Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत गर्दछु एचएल लिडरमा। आज चाहिँ हामीहरू क्लास 12 को सेट 2 फिजिक्सको चाहिँ सेट 2 प्र्याक्टिस गर्छौँ। यसमा चाहिँ सेट 2 चाहिँ यो 2079 को चाहिँ क्वेसन हो। यो मोडल क्वेसन 2079 मा जुन पब्लिस गरेको थियो त्यो क्वेसन हो। त्यसलाई हामी आज प्र्याक्टिस गर्छौँ। त्यसो भए आजको चाहिँ सेट सल्युसन अलिकति लास्टसम्म ध्यान दिएर सुनिदिनु होला, बुझिदिनु होला, किनकि क्वेसनहरू तिमीलाई के हुन्छ यहीँबाट रिपिटेड हुन्छ। क्वेसनहरू के हुन्छ तिमीलाई ओल्ड सेटहरूबाट नै रिपिटेड हुन्छ। त्यसैले ओल्ड सेट चाहिँ अलिकति राम्ररी पढ्ने गर र सल्युसनहरू पुरै राम्ररी हेर। आजको भिडियो चाहिँ स्टार्ट गर। त्यसो भए यहाँबाट छ। ल, क्वेसन नम्बर 1 मा चाहिँ सोधेछ, the product of the moment and of inertia and the angular velocity gives. Moment of inertia. Moment of inertia भनेको के हो? आई। आई को प्रोडक्ट र के को एङ्गुलर भेलोसिटी, I into ओमेगाको प्रोडक्ट के हो? I into omega भनेको के हो? यहाँ चाहिँ तिमीलाई याद गर् त, मोमेन्टम के हुन्छ? मोमेन्टम के हुन्छ? मोमेन्टम भनेको तिमीले चाहिँ लिनियरमा पढेको होला, लिनियर मोमेन्टमको के पढ्छौ? एमभी। एमभी पढ्छु। एम भनेको के भइहाल्यो? मास, अनि भी भनेको भेलोसिटी पढ्छौ। भने भी भनेको यहाँ चाहिँ अब सर्कुलर मोसनमा जाँदाखेरि मास भनेको एम भनेको मास भनेको यहाँ के भइहाल्छ? यहाँ त्यसलाई केले रिप्लेस गर्छ? मोमेन्ट अफ इनर्सियाले। अनि एङ्गुलर भेलोसिटीलाई ओमेगाले। त्यसो भए I omega भनेको के भइहाल्यो? Angular momentum. Option number कति छ? डी नम्बर राइट हो। यसलाई हामी conservation of linear angular momentum पनि भन्छौँ। L is equal to I omega is equal to constant. हामीलाई principle of conservation of angular momentum पढ्नुपर्छ र त्यहाँबाट पनि क्वेसन हामीहरूलाई धेरै आउँछ। कुरा बुझ्यो? सर्ट एन्सर क्वेसन हेर्ने चाहिँ त्यहीबाट क्वेसन आउँछ। 12 नम्बर अनि 13 नम्बर क्वेसन त्यहीबाट आउँछ। क्वेसन नम्बर 2 मा हेर त, the bob of simple pendulum has mass 0.4 kg. The pendulum oscillate with period 2 second, amplitude 0.15 second, 0.15 meter at the extreme point of its cycle. Extreme point भनेको यहाँबाट चाहिँ माथि गएको पोइन्टमा, एक्सट्रिम पोइन्टमा the potential energy is 0 point कति छ? 044। अनि हामीलाई सोधेको छ what is the kinetic energy of the pendulum at mean position. ल अब यहाँ हेर, यहाँ के सोधियो तिमीलाई? काइनेटिक इनर्जी सोधेछ कहाँ? त्यो पनि मिन पोजिसनमा। म्याक्सिमममा चाहिँ कति छ? पोटेन्सियल इनर्जी 0.044 भने मिन पोजिसनमा कति हुन्छ? अब यसलाई चाहिँ नहेरेर पनि भन्दा हुन्छ, किनकि potential energy at the highest point is equal to the kinetic energy at the mean position. यसको एन्सर कति हुनुपर्ने हो? 0.044 जुल हो। काइनेटिक इनर्जी भनेको कति हुन्छ? Same as the potential energy, किनकि पोटेन्सियल इनर्जी जुन हाइएस्ट पोइन्टमा हुन्छ त्यो इक्वल टु के हुन्छ हामीलाई kinetic energy at the mean position. Option कति भयो? Option number B is the correct. 3 number जाउँ त, what cause earthquake? Earthquake भूकम्प के को कारणले गर्दा आउँछ? अर्थक्वेक भनेको आउनु के हो, के को कारणले गर्दा हो? अर्थको जुन प्लेटहरू छ, नर्थ एन्ड साउथ भन्ने प्लेट छ, त्योमा चाहिँ रबिङ हुनको कारणले गर्दा हुन्छ। अप्सनमा हेर त, यहाँ अप्सनमा के के दिएको छ? फर्स्ट छ the flow of magma, जुन के हो हुँदैन। बीमा के हो? The expansion of the earth crust हुँदैन। The rubbing of the earth plate, option C is the correct answer भइहाल्यो। बुझ्यो? अब 4 नम्बरमा, what percentage of the original radioactive atom left after the 4 half life? चारवटा हाफ लाइफ पछि रेडियो एक्टिभको चाहिँ कति पर्सेन्ट बाँकी रहन्छ? त सुरुमा कति थियो हामीसँग? 100%। फर्स्ट हाफ लाइफमा कति हुन्छ त्यसलाई दुईले डिभाइड गर, सेकेन्ड हाफ लाइफमा फेरि गर त्यसलाई फेरि दुईले डिभाइड गर, थर्डमा पनि फेरि दुईले डिभाइड, त्यसरी चारपल्ट डिभाइड गर्दाखेरि हामीले के आउँछ? 100को आधी 50, 50को आधी 25, 25को आधी 12, 12.5, अनि 12.5को आधी 6.25। भने यहाँ फोर्थमा कति हुन्छ? 6.25। 6.25 भनेको हाम्रो एन्सर आइहाल्छ फोर हाफ लगाएपछि। बुझ्यो? Option B number is the correct answer. अब 5 नम्बर हेर त, यहाँ के सोधेछ हेर त, two wave pulses travel toward each other as shown in the diagram. यहाँ चाहिँ दिएको अनुसारले त्यसपछि हामीले के सोधेछ यहाँ हेर, which of the following diagram represent the superposition of the pulses when they meet. यहाँ सुपरपोजिसन भनेछ। अब सुपरपोजिसनको लागि हामीलाई बुझ्नु पर्यो कि सुपरपोजिसनमा के हुन्छ, अपोजिट छ भने के हुन्छ, त्यो चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ, यानि कि सुपरपोजिसन के हुन्छ, बस्छ, शान्त भएर बस्छ। भने यहाँ हेर त, यहाँ हेर्दाखेरि यति पार्ट चाहिँ यतातर्फ गइरहेछ, यसलाई चाहिँ हामी तोड्दाखेरि यहाँबाट टुट्छ, यो यसलाई तोड्दाखेरि 3 भाग, यो माथि कति छ 3 भाग, यहाँको 2 भाग, यो 3 भागबाट के गरेर 2 भाग घटाइदियो तलको 2 भाग, किनकि यहाँ यो हुन्छ, यसले के गर्छ, योसँग इक्विभ्यालेन्स भएर के हुन्छ, साइलेन्ट रेस्टमा बस्छ। भने हामीलाई बच्छ कति, यो माथिको 1 भाग, भने हाम्रो आउने चाहिँ के हो, 1 भाग मात्र हो। यहाँ कति नम्बर अप्सन हुन्छ, अप्सन नम्बर सीमा निस्केर यहाँ छ 1 भाग मात्र बचेको छु। C number is the correct answer. 6 number हेर्दा, which of the following property of the sound is affected by the change in the temperature? Temperature change को कारणले गर्दा केमा इफेक्ट पर्छ? यसको डाइरेक्ट एन्सर के हो, वेभलेन्थ लेम्डामा चाहिँ डिपेन्ड गर्छ, वेभलेन्थ लेम्डामा डिपेन्ड गर्छ। Option number C is the correct answer. Seven हेर्दा, internal energy of the ideal gas. Internal energy भनेको भन्यो भने के हुन्छ, डियु, डियुले हामी डिनोट गर्छौँ, चेन्ज इन the internal डियुले, अनि इन्टरनल इनर्जीलाई हामीले युले डिनोट गर्छौँ। यु भनेको के हो, तिम्रो डाइरेक्टली के हुन्छ, टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ। सो यसको एन्सर के हुन्छ, अप्सन सी हुन्छ, टेम्परेचर ओन्ली, टेम्परेचरमा मात्र के हुन्छ, डिपेन्ड गर्छ। एटमा के छ हेर त, in which of the following of the gas work done is maximum. कति बेला ग्यासको चाहिँ वर्क डन म्याक्सिमम हुन्छ, जब के हुन्छ, प्रेसर कन्सट्यान्ट, प्रेसर कन्सट्यान्ट हुन्छ भने चाहिँ के हुन्छ, वर्क म्याक्सिमम, किनकि वर्क म्याक्सिमम बराबर के परेछ हामीले, PdV, pressure into change in the volume. Pressure भनेको प्रेसर के हुनु पर्यो हामीलाई, कन्सट्यान्ट। प्रेसर कन्सट्यान्ट कुनमा हुन्छ, आइसोथर्मलमा टेम्परेचर कन्सट्यान्ट, एडियाबेटिकमा चाहिँ हिट कन्सट्यान्ट, आइसोकोरिकमा चाहिँ भोल्युम कन्सट्यान्ट। बी नम्बरमा के हुन्छ, isobaric is the temperature constant. भने हाइएस्ट वर्क डन कहाँ गर्छ, आइसोबेरिक प्रोसेसमा। अब 9 नम्बरमा हेर त, the neutral temperature of the thermocouple is equal to 500, यानि कि हामीलाई यो फर्मुला यहाँ एन is equal to के दिएछ, एन is equal to हामीलाई के थाहा छ, inversion temperature plus cold temperature theta upon 2 बराबर के हुन्छ न्युट्रल टेम्परेचर। यो फर्मुला हामीलाई यहाँ युज गर्नुपर्ने छ। त्यसपछि के भन्छ, when the temperature cold junction is 0 degree, percentage change 0 degree सुरुमा थियो, त्यसपछि के भएछ, पर्सेन्टेज चेन्ज हामीलाई निकाल्न भनेको छ केमा, in the temperature of inversion when temperature of the cold junction is equal to 20 degree Celsius. अब यसलाई गर्दाखेरि हेर त, N is equal to I plus theta upon 2 गर्दाखेरि यो थिटाको भ्यालु हामीलाई कति दिएको छ, 0 डिग्री सेल्सियस। आईको भ्यालु हामीलाई निकाल्नु पर्छ यहाँबाट। एनको कति दिएछ, 500। एनको 500 दिएछ भने हामीलाई आई बराबर के भइहाल्छ, आई बराबर के भइहाल्छ, 2 into N, 2 into N, 2 into N गर्दाखेरि एन भनेको के भइहाल्यो तिमीलाई 500, अनि I equal के हाल्छ तिमीलाई 1000 आयो। I equal के आइहाल्यो, 1000 आइहाल्यो। अब I equal 1000 आयो भने हामीलाई टेम्परेचर चेन्ज भनेको निकाल्न, चेन्जको लागि हामीलाई के के गर्नु पऱ्यो, यहाँ कतिको चेन्ज भएछ त, 0 डिग्रीबाट चाहिँ 20 डिग्री सेल्सियससम्म चाहिँ गएछ भने कतिको चेन्ज भएछ, 20को चेन्ज। चेन्ज कतिको भयो, 20को। यहाँ पर्सेन्ट निकाल्दाखेरि इन्भर्जन टेम्परेचर हाम्रो कति निस्केको थियो, 1000 इन्टु 100 गरिदियो। यहाँको यो जिरो यो जिरो गर्छ, अनि यहाँ 20 अपन 10 गर्दाखेरि कति हुन्छ, 20 अपन 10 गर्दाखेरि 2 आउँछ हाम्रो एन्सर।
2%। A number is the correct answer. अब 10 नम्बर हेर त, in which of the following circuit the maximum power dispatched is observed? कति बेला जब के हुन्छ प्योर रेजिस्टिभ सर्किट चाहिँ जोइन गर्छु भने त्यहाँ के हुन्छ, प्योर रेजिस्टिभ सर्किट छ भने के हुन्छ, म्याक्सिमम पावर के हुन्छ, डिसिपेसन हुने गर्छ। B number is the correct answer. Why laminated core are placed in the transformer? ट्रान्सफर्मरमा laminated कोरहरू किन हाल्छ? सिम्पल कुरा हो, के को लागि हाल्छ? To reduce the eddy current. Eddy करेन्टलाई के गर्छ, घटाउनुको लागि हामीले के गर्छौँ, ल्यामिनेटेड कोरहरू कहाँ हाल्छौँ, ट्रान्सफर्मरमा हाल्छौँ। म्याग्नेटिक इफेक्ट त हुँदै हुँदैन, टु इन्क्रिज कोर्सिभिटी यो पनि हुँदैन, टु रिड्युस हाइड्रोथेसिस लस यो पनि हुँदैन। हाम्रो आन्सर के हुन्छ, to reduce the eddy current. Eddy करेन्टलाई नै घटाउनको लागि युज गर्छ। बुझ्यो? अब ग्रुप बीमा आउँ। सर्ट एन्सर क्वेसनमा, सर्ट एन्सर क्वेसनको अब चाहिँ 12 को एमा फर्स्टमा हामीलाई के सोध्छ, यो क्वेसन चाहिँ रिपिटेड भएको छ 12 को चाहिँ जुन यो क्वेसन छ नि, यो क्वेसन चाहिँ प्रत्येक साल आइरहेको छ। र मैले मेकानिक्सको एउटा चाहिँ तिमीहरूलाई योभन्दा पहिला चाहिँ क्लासमा मेकानिक्सको लिक पेपर भन्ने ब्याच थियो, त्यो मैले टेलिग्राम वाट्सएप ग्रुपमा मैले हालिदिएको थिएँ। टेलिग्राममा वाट्सएप ग्रुपमा र हाम्रो वेबसाइटमा पनि पाइहाल्छ, वेबसाइट क्लास नोट त्यहाँ गएर तिमीहरू मेकानिक्स पेपर लिक 2082 चाहिँ आउँछ तिमीलाई, त्यहाँ गएर हेर। मेकानिक्सको चाहिँ यो क्वेसनहरू छ नि, यो क्वेसन पनि त्योमा छ, यो पनि सेम क्वेसन छ। यो 2017मा पनि क्वेसन सोधेको, 2018मा पनि सोधेको र 2081 र 82मा पनि सोध्न सक्छ। त्यस्तो क्वेसनहरू मैले चाहिँ पठाइदिएछु ग्रुपमा, त्यो कुरा पनि यहाँ अब 12 को एमा के सोधेको छ हामीलाई, define simple harmonic motion. Simple harmonic motion हामीलाई डिफाइन गर्न भनेको छ। सेकेन्ड हामीले के सोधेको छ, यो माथिको चाहिँ 1 मार्कको, त्यसपछि के छ, derive the expression for the time period of oscillation of mass m attached to the vertical spring of force constant K। हामीले चाहिँ यहाँ एक्सप्रेसन भनेको छ निकाल्नु के को, टाइम पिरियडको, के को रिस्पेक्टमा चाहिँ यहाँ मास एमको रिस्पेक्टमा, अनि भर्टिकल स्प्रिङमा जब फोर्स कन्सट्यान्ट के छ, एफ इक्वल टु केए हुन्छ नि, त्यही फोर्स कन्सट्यान्ट चाहिँ के छ, के नै दिएको छ। अनि यहाँ चाहिँ तिमीले यो क्युआर कोड स्क्यान गरेर तिमीले पाइहाल्छौ। यहाँ म केही अझै भन्न सक्दिनँ, यो क्युआर कोड वाट्सएप ग्रुपमा गएर जोइन गर। अनि क्लास रेजिस्ट्रेसन तिमीलाई आउँदो सिई इन्ट्रान्स प्रिपरेसनको लागि तिमीहरू अहिलेदेखि नै क्लास रेजिस्टर गरेर राख। एनइबीको रेजिस्ट्रेसन अहिले कम्प्लिट भइसकेको छ, अब सीको रेजिस्ट्रेसन चलिरहेको छ, यहाँबाट सीको रेजिस्ट्रेसन यहाँ गएर कम्प्लिट गर। सीई दिने विद्यार्थीहरूलाई पर्फेक्ट हुन्छ। फ्री, हामी फ्री क्लास दिन्छौँ, कुनै चाहिँ पेड लिँदैनौँ, कुनै ब्याच छैन, हामीहरूको फ्री क्लास दिन्छौँ। हाम्रो ब्याच पनि के हुन्छ, फ्री नै हुन्छ। त्यसपछि हेर क्लास नोटमा गएर तिमीले चाहिँ क्लास नोटहरू जे जति क्लास नोट छ त्यो क्लास नोट लिन सक्छौ, बुझाइल्यौ। अनि नयाँ नयाँ आएछौ भने हाम्रो युट्युब च्यानलमा, फेसबुकमा र इन्स्टाग्राममा गएर तिमीहरूले सर्ट इन्स्टाग्राम रिल्स हेर्नुभन्दा राम्रो, अरूको रिल्स हेर्नुभन्दा राम्रो हाम्रो त्यहाँ चाहिँ एजुकेसनल रिल्सहरू हुन्छ, त्यो गएर हेर। त्यसपछि तिमीले फेसबुकमा गएर चाहिँ हाम्रो फलो गर्न सक्छौ। अरू म के नै भनौँ, ल नयाँ वेबसाइटमा गएर चाहिँ तिमीले नोट लिइहाल्यौ के, यो नोट पनि तिमीले त्यहाँ पाइहाल्छौ। अनि थर्ड क्वेसन हामीले के थियो, what will the time period of the system if it is taken inside the satellite. यदि सेटेलाइटको भित्र चाहिँ यदि हामीले लग्यौँ टाइम पिरियडलाई, कुनै सिस्टमको टाइम पिरियडलाई, भने त्यहाँ के इफेक्ट हुन्छ, what will be the time period, त्यहाँ टाइम पिरियड के हुन्छ। अब फर्स्ट क्वेसनको यहाँ एन्सर हेर, सिम्पल हार्मोनिक मोसन हामीले के भन्थ्यो, ड्राइभ गर्ने। अब सिम्पल हार्मोनिक मोसनलाई चाहिँ हामीले ड्राइभ गर्दाखेरि नर्मली के लेख्ने, the harmonic motion of the simplest type of the constant amplitude and of which single frequency is called simple harmonic motion. यस्तो हार्मोनिक मोसन जुन चाहिँ सिम्पल वेमा कन्स्ट्यान्ट एम्प्लिट्युड भएको हुन्छ र त्यसको फ्रिक्वेन्सी के हुन्छ, सिङ्गल फ्रिक्वेन्सी हुन्छ, त्यसलाई के भने सिम्पल हार्मोनिक मोसन। के भने सिम्पल हार्मोनिक मोसन, सिम्पलेस्ट वेमा, नामै चाहिँ सिम्पल हार्मोनिक भनेको सिम्पलेस्ट वेमा, बुझ्यो। अब चाहिँ हामीले के भन्छ टाइम पिरियडको लागि के भन्छ, ड्राइभ गर्नुको लागि। अब यहाँ हेर्दा हामीले चाहिँ सुरुमा एन्सर लेख्दाखेरि के भन्छ, कन्सिडर गर्नुपर्छ के का लागि भन्छ, त्यही let us consider a light and elastic spring of force constant K, let it one end be attached to the rigid support in figure A.
Of mass attached to the another figure in B, त्यहाँ चाहिँ मास झुन्ड्यायो अनि यस यहाँ चाहिँ त्यो अनुसारले। अब यहाँ हेर, सुरुमा चाहिँ सिङ्गल स्प्रिङ राख्यो रिजिड सपोर्टको माथिमा चाहिँ, त्यसपछि त्यसलाई के गर्यो, मास यमले चाहिँ के गर्यो, झुन्ड्याइदियो। मास यमले झुन्ड्याउँदाखेरि के हुन्छ, त्यहाँ एमजी मासले के हुन्छ, तलतिर जान्छ। यदि एफ टूमा के भएछ, एफ टूमा त्यहाँ के हुन्छ, केही डिस्प्लेस हुन्छ र अलिकति अझै तल जान्छ, त्यो भयो। अब स्प्रिङमा हामी चाहिँ मास चाहिँ लेख्दा भने के हुन्छ, त्यो तलतिर जान्छ। त्यही यसलाई चाहिँ यो फिगर चाहिँ कन्सिडर गर। अब यसलाई चाहिँ लेख्दाखेरि हेर, एफ वान इजकल टु के हुन्छ, माइनस केएल हुन्छ, माइनस केएल, अनि एफ इजकल टु के हुन्छ, एमजी हुन्छ। भने यहाँबाट mg equal to minus KL आउँछ एउटा equation, first equation restoring force on the स्प्रिङको अनुसारले यो आउँछ एउटा इक्वेसन। सेकेन्डमा के हुन्छ, F2 equal to यहाँ त सरी यहाँ त एल मात्र थियो, यहाँ के छ एल प्लस के छ वाइ पनि छ, एल प्लस why पनि छ, वाइ पनि छ, यहाँ एक्स्ट्रा आएछ। भने यहाँ के हुन्छ हेर, यहाँ के अनि एल प्लस why यसलाई चाहिँ के मान, इक्वेसन 2 मान। अब इफेक्टिभ रेस्टोरिङ फोर्स हामी हेर्छौँ भने के हुन्छ, F equal to F2 minus F1। कति एक्ज्याक्ट फोर्स लागेको छ भने एक्स्ट्रा तन्किएको त्यो एफ टू र इनिसियल तन्किएको एफ वानलाई के गर्ने, घटाइदिने, F equal to F2 minus F1। अनि यो एफ वान एफ टू र एफ वानको भ्यालु हाल, अनि एफ इक्वल टु के हुन्छ, mass into acceleration, force equal to mass into acceleration हुन्छ। यहाँबाट चाहिँ हामीले के निस्किन्छ, M equal to minus KY निस्किन्छ। के निस्किन्छ, M equal to minus KY। अनि यहाँबाट ए निकाल्दाखेरि ए के हुन्छ, directly proportional to the Y आउँछ। ए के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ, वाइ। किनकि के अपन एम भनेको के हो, के पनि के हो, फोर्स कन्सट्यान्ट, एम पनि के हो, मास के हो, कन्सट्यान्ट हो। त्यो अनुसारले A is directly proportional to Y. Third equation यसलाई मान। अब टाइम पिरियडको लागि हेर, टाइम पिरियडको लागि एम्प्लिट्युडमा के गर, तिमी चाहिँ सिम्पल हार्मोनिक मोसनको एसिलेसनको चाहिँ फर्मुला लगाऊ। टाइम पिरियडमा हेर्दा क्यालकुलेटर के for simple harmonic motion A equal हुन्छ minus omega square Y. Simple harmonic मोसनको formula चाहिँ पर्दाखेरि के हुन्छ, A equal to minus omega square हुन्छ, ओमेगा स्क्वायर why. अनि अब ओसिलेटिङ स्प्रिङको लागि के हुन्छ, अब यहाँ हामीले ओमेगाको हामीले यहाँ माथिको चाहिँ इक्वेसन निकाल्दाखेरि माथिको इक्वेसनमा हेर्दा यहाँ माथि इक्वेसन निकाल्यो के, A equal to minus KM upon Y, त्यो इक्वेसन यहाँ हाल, त्यहाँ यहाँ हाल। अनि ए को भ्यालु चाहिँ हामीले यहाँ निकाल्यो कि यहाँबाट सिम्पल हार्मोनिक मोसन के हुन्छ, माइनस ओमेगा स्क्वायर why, बुझ्यो। अनि यहाँबाट ओमेगा स्क्वायर why हाल, अनि why why कटिन्छ, why why कट्छ, अनि ओमेगा स्क्वायर इक्वल के आउँछ, के अपन एम आयो। अब omega equal to K upon M आयो भने अब यहाँबाट ओमेगा इक्वल के हुन्छ, टु पाई के हुन्छ, टु पाई एफ, अब यहाँ टु पाई अपन टी हुन्छ, ओमेगा इक्वल के हुन्छ, टु पाई अपन टी। त्यहाँबाट चाहिँ अब निकाल्छु हेर, यहाँ चाहिँ हेर, two pi upon T equal to root under K upon M भयो। अनि यसलाई टी इक्वल निकाल्दाखेरि के हुन्छ, T equal to root under T equal to two pi root under M upon K चाहिँ आइहाल्छ, किनकि यहाँ चाहिँ टी माथि गएछ अनि यहाँ यो तल आएछ भने, बुझ्यो। यहाँबाट चाहिँ टीको हामीले इक्वेसन डिराइभ हुन्छ। अनि थर्डमा चाहिँ हामीले सोधेको थियो कि सेटेलाइटमा यदि लग्यो भने टाइम पिरियडमा के इफेक्ट पर्छ, त्यसको इफेक्टको लागि हेर्दा यदि सेटेलाइटलाई सरी यदि सिस्टमलाई स्पिनिङ सिस्टमलाई सेटेलाइटमा लग्यो भने के हुन्छ, टाइम पिरियडमा के हुन्छ, कुनै इफेक्ट आउँदैन। Time period not changes, remains same as the time period is independent upon the gravity. किनकि यहाँ हेर्दा यहाँ के छ, एम डिपेन्डेन्ट छ, छैन, के छ, डिपेन्डेन्ट छ। And the value of the M and spring constant always remains unchanged. के हुन्छ, अलवेज रिमेन्स। यहाँ चाहिँ तिमीले के टी इक्वल के यहाँ जीसँग हेरिरहेको छौ, हेरेको छैन। यदि यो स्प्रिङको केस नभएर अर्को चाहिँ टाइम पेन्डुलमको चाहिँ सिम्पल पेन्डुलमको केस भएको भए के हुन्छ, त्यहाँ बेग्लै आउँथ्यो, त्यहाँ चाहिँ के हुन्थ्यो, ग्राभिटीले इफेक्ट गर्थ्यो, बुझ्यो। अनि थर्डमा हेर्दा थर्डको एमा स्टेट बर्नौली प्रिन्सिपल छ, 13को एमा। अब स्टेट बर्नौली प्रिन्सिपल एमा अनि बीमा हामीलाई चाहिँ क्वेसन सोधेको छ, एउटा हामीलाई फिगर दिएको छ तलतिर, यो फिगर दिएको छ, यहाँ हेर, यो फिगर दिएको छ अनि यो फिगरबाट चाहिँ हामीलाई केही क्वेसन सोधेको छ। यहाँ क्वेसन के सोधेको छ, यसमा चाहिँ हामीलाई डेन्सिटी दिएको छ, flowing steadily in the tube, यहाँ चाहिँ ट्युबमा चाहिँ भेरियस क्रस सेक्सन एरिया भएको, अनि पोइन्ट एमा चाहिँ क्रस सेक्सन पोइन्ट ए के छ 1 सेन्टिमिटर स्क्वायर, अनि बीमा के छ 20 mm स्क्वायर, बीमा के छ 20 mm स्क्वायर। अनि अब के भन्छ, पोइन्ट ए एन्ड पोइन्ट बीमा are same horizontal plane, same horizontal प्लेनमा छ भने the speed of the liquid at A is 10 centimeter per second भने हामीले के भन्छ, फर्स्ट क्वेसन बीको स्पिड निकाल्नको लागि पोइन्ट बीमा, अनि difference between the pressure in A and B, A and बीको प्रेसरमा। त यहाँ हामीले के भन्छ, यो चाहिँ क्वेसनमा हेर्दा क्वेसनमा अलिकति बात पहिला चाहिँ बर्नौली प्रिन्सिपल चाहिँ बुझाएर, बर्नौली प्रिन्सिपलले के भन्छ कि total sum of the all energy, that is कुरा सुन, total sum of the mechanical energy जुन हुन्छ, मेकानिकल इनर्जी राखेर के हुन्छ तिमीलाई पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जी, यो तिनवटा इनर्जीको सम के हुन्छ अलवेज रिमेन्स कन्सट्यान्ट। र तिमीलाई धेरैपल्ट सोधेको छ बर्नौली प्रिन्सिपललाई डिभाइड पनि ड्राइभ गर्नको लागि, बर्नौली प्रिन्सिपललाई ड्राइभ गर्नको लागि पनि तिमीलाई सोध्छ इक्जाममा। र त्यसको लागि म चाहिँ आज यो सेटमा चाहिँ त्यस्तो क्वेसन छैन, सायद त्यस्तो क्वेसन छैन बर्नौली प्रिन्सिपलको, त्यसको चाहिँ क्वेसन छैन ड्राइभ गर्ने। त्यसको मैले भन्ने छु तिमीलाई मेकानिक्सको चाहिँ लिक पेपर छ फिक्स, त्यहीँबाट त्यति पढ्छौ भने तिमीलाई मेकानिक्स पुग्छ, 4वटा पेज मात्र पिडिएफ छ, त्यति पढ्छौ भने तिमीलाई पुग्छ, त्यो लिक क्वेसन नै हो बुझ। र अब तिमीहरूको लिक सिरिज पनि चल्छ वैशाख 1 गतेबाट, वैशाख 1 गतेबाट जसले छोड्छ उनीहरूलाई आफै बाँधमा पसाउँछ, जसले पक्रिन्छ त्यो त आफै जान्छ। ओके, त्यो कुरा छ। अब तिमीहरूले अहिलेदेखि नै भनिदियो भने तिमीहरू के पढ्छौ हेर। अब बर्नौली प्रिन्सिपलमा according to the Bernoulli principle के भन्छ, जति पनि मेकानिकल इनर्जीमा चाहिँ potential energy, kinetic energy and pressure energy, यो तिनटै के हुन्छ रिमेन्स कन्सटेन्ट हुन्छ। बर्नौली प्रिन्सिपलले त्यही भन्छ। यसलाई चाहिँ अलिकति लेख्दाखेरि त्यही यसरी लेख्नुपर्छ। अब बी नम्बर आऊ, बीको चाहिँ एमा सुरुमा हामीलाई के भन्यो, भेलोसिटी एट the point कहाँ बीमा चाहिँ हामीलाई के भन्छ भेलोसिटी निकाल्नको लागि, भेलोसिटी निकाल्नु भने हामीलाई A1 दिएको छ, A2 दिएको छ, V1 हामीलाई के छ दिएको छ भने हामीले यहाँबाट के भन्छ, यहाँ चाहिँ V1 हामीलाई दिएको छ भने हामी V2 चाहिँ यहाँबाट मजाले निकाल्न सक्छौँ। V2 हामी कुन फर्मुलाबाट निकालेको छौँ, इक्वेसन अफ the continuity, कन्टिन्युटीको इक्वेसनबाट। कन्टिन्युटीको इक्वेसनमा के भन्छ, एरिया वान सरी कन्टिन्युटी इक्वेसनमा के भन्छ, एरिया अनि के भन्छ भेलोसिटीको चाहिँ मल्टिप्लिकेसन के हुन्छ is equal to constant, के हुन्छ कन्सट्यान्ट हुन्छ। भने A1 is equal A1 into V2 is equal to A2 into V2। अनि यहाँबाट निकाल्दाखेरि हामीले V2को भ्यालु कति आउँछ 50 सेन्टिमिटर पर सेकेन्ड भइहाल्यो। अनि त्यो अनुसारले हाम्रो स्पिड के हुन्छ बी पोइन्टमा 50 सेन्टिमिटर पर सेकेन्ड। सेकेन्ड क्वेसनमा के थियो, difference in the pressure between point A and B can be calculated using Bernoulli equation. हामीलाई प्रेसर चाहिँ निकाल्न भन्थ्यो भने बर्नौली प्रिन्सिपलमा मैले के भन्थेँ, रिमेन्स कन्सट्यान्ट, रिमेन्स के कन्सट्यान्ट। त्यो अनुसारले अब P1 and P2 मा के हुन्छ, P1 and P2 को चाहिँ हामीलाई के भन्छ डिफरेन्स निकाल्न भन्छ। अनि हामीलाई दिएको छ प्रेसर दिएको छ, प्रेसर सरी डेन्सिटी पोइन्ट वानमा पनि पोइन्ट टूमा पनि के हुन्छ सेम नै हुन्छ, किनकि लिक्विड चाहिँ त्यहाँ फ्लो गरेको छ भने त्यसको के हुन्छ सेम हुन्छ। डेन्सिटीको चाहिँ हामीलाई 1200 किलोमिटर या केजी पर मिटर क्युब चाहिँ दिएको छ। अनि भेलोसिटी V1 त हामीलाई थाहा छ 10, V2 चाहिँ हामीले माथि निकाल्ने यहाँ 50 सेन्टिमिटर। अनि त्यसपछि अब त्यो भ्यालु यो सबै भ्यालुलाई चाहिँ के गर यो इक्वेसनमा चाहिँ हाल, यो माथिको इक्वेसनमा हाल। अनि P1 र P2 को डिफ्रेन्स निकाल, P2 minus P1 गरेर डिफ्रेन्स निकाल, एन्सर चाहिँ आउँछ। यहाँबाट इक्वेसन एन्सर निकाल्दाखेरि कति आउँछ -144 पास्कल चाहिँ हाम्रो एन्सर आउँछ। Therefore the pressure at the point B is 44 pascal and lower than the pressure A. यहाँ चाहिँ P2 को चाहिँ मात्र भ्यालु निकाल्छ, यदि तिमीले P1 को निकाल पुरै डिफ्रेन्स निकाल्छौ भने P2 minus P1 गर्नुपर्छ, P2 minus P1, P2 minus P1 गर्नुपर्छ। ओके, ल अब 14 नम्बरमा आउँदा, 14 नम्बर के भन्छ, draw a PV diagram of the petrol engine and explain it working based on the PV diagram. हामीलाई PV डायग्रामको चाहिँ पेट्रोल इन्जिनको PV डायग्रामको चाहिँ पेट्रोल इन्जिनको हामीलाई के भन्छ PV diagram चाहिँ एक्सप्लेन गर्न भनेछ र त्यसको चाहिँ वर्किङ कसरी वर्क गर्छ त्यो चाहिँ पिभी डायग्राम, प्रेसर र भोल्युमको डायग्रामबाट बुझाऊ। बीमा के सोधेछ? Compare the efficiency of the petrol engine with that of the diesel engine based on their compression ratio. के भन्छ? इफिसियन्सी के को? पेट्रोल इन्जिनको चाहिँ इफिसियन्सी के भन्छ कम्पेयर गर्नको लागि के को तुलनामा? डिजल इन्जिनको तुलनामा। अनि यो क्वेसन जुन तिमीले बी नम्बर हेरिरहेको छौ नि, बी क्वेसन तिमीले लेखेर लेखिहाल, जहाँबाट होस् यसपालि पनि यो आउने चान्स चाहिँ भिभिआई चाहिँ भनिदिरहेको छु। क्वेसन आउट नै हो यो। अब कुन प्रदेशमा पर्छ यो क्वेसन त्यो मलाई थाहा भएन, तर यो क्वेसन चाहिँ के हो? आउट नै हो। एक्ज्याक्टमा चाहिँ भन्दैन, भन्दाखेरि यहाँ विवाद उफ्रिन्छ। क्वेसन नम्बर बी के हो? 100% स्योर आउट नै हो। तिमीलाई या त डिफ्रेन्स सोध्छ पेट्रोल इन्जिनको र डिजल इन्जिनको, वा तिमीलाई इफिसियन्सीको बारेमा चाहिँ सोध्छ यो क्वेसन, बुझ्यौ? फिक्स क्वेसन हो बी नम्बर। अब चाहिँ पेट्रोल इन्जिनको चाहिँ पहिला डायग्राम बुझौँ। डायग्राम बनाउँदाखेरि हेर्दा पेट्रोल इन्जिन सुरुमा के हुन्छ? स्टक इन्जिन सुरुमा गयौँ, त्यसपछि के हुन्छ? भोल्युम चाहिँ त्यति बेला के हुन्छ? भोल्युम कन्सट्यान्ट हुन्छ, जसरी भोल्युम प्रेसर कन्सट्यान्ट हुन्छ अनि भोल्युम के हुन्छ? बढ्छ। यहाँको स्टकमा चाहिँ के हुन्छ? पहिला चाहिँ के हुन्छ? भोल्युम यसरी बढ्छ, माथितिर जान्छ भने हो। त्यसपछि के हुन्छ? तिमीलाई बी टु सी के हुन्छ? जान्छ यहाँबाट, अनि त्यहाँबाट फेरि के हुन्छ? सीदेखि डीसम्म जाँदाखेरि के हुन्छ? प्रेसर कन्सट्यान्ट हुन्छ अनि भोल्युम इन्क्रिज हुन्छ, अनि तब चाहिँ लास्टमा गएर के हुन्छ? झर्छ। यहाँ चाहिँ अब यो इन्जिनलाई एक्सप्लेन गर्दाखेरि, यसलाई एक्सप्लेन गर्दाखेरि के हुन्छ? सुरुमा चाहिँ भनिदिने पिभी डायग्राम चाहिँ कुन साइकलमा आधारित छ? अटो साइकलमा। त्यसपछि यहाँको चाहिँ पोर्सन चाहिँ जे जे छ त्यो portion AS represent suction stroke, suction गर्छ, which mixture the air and fuel sucked in the atmospheric pressure. The portion BC, जुन BC portion छ, represent adiabatic compression and the volume decreases from V2 to V1. The portion CD represent the result of the explosion of the mixture and both temperature and pressure are at rising at constant volume. अब यहाँ चाहिँ हेर्दाखेरि पख तिमीलाई एकछिन यहाँबाट म तिमीलाई बुझाउँछु, यहाँ यो डायग्रामबाट बुझ, तिमीले चाहिँ त्यो त्यहाँबाट बुझ्नु। हेर यहाँबाट चाहिँ यो पोर्सन चाहिँ के छ? सक्सन स्टक के छ? सक्सन यहाँबाट चाहिँ के गर्यो? लियो। अब के गर्यो? बीदेखि सीमा गयो भने यहाँबाट त केही दिनु पनि पर्छ, अनि यहाँबाट के भयो? एडियाबेटिक के कम्प्रेसन। कम्प्रेसन किन कि यहाँ हेर भोल्युम के भएछ? घटेछ, एडियाबेटिक कम्प्रेसन। अब यहाँदेखि यहाँ जाँदाखेरि हेर त, यहाँदेखि यहाँ जाँदाखेरि के हुन्छ? भोल्युम के छ? कन्सट्यान्ट, भोल्युम कन्सट्यान्ट छ। अब त्यसपछि डीबाट ई जाँदाखेरि के हुन्छ? यहाँ चाहिँ एडियाबेटिक कम्प्रेसन भयो, यहाँबाट के हुन्छ? एडियाबेटिक एक्सपेन्सन। अनि यहाँ पनि के हो? भोल्युम कन्सट्यान्ट। अनि त्यहाँबाट चाहिँ यो डायग्राम चाहिँ कम्प्लिट हुन्छ, पिभी डायग्राम। अब चाहिँ बी नम्बर हेर, efficiency of the heat engine in terms of the compression रेसियोमा लेख्दाखेरि के हुन्छ? कम्प्रेसन रेसियोमा लेख्दाखेरि हामीले इफिसियन्सी इक्वल के हुन्छ? 1 minus 1 upon 1 upon र अनि के हुन्छ? यो र भनेको तिमीलाई के हो? कम्प्रेसन रेसियो। यो र चाहिँ पी जस्तो चाहिँ र रो जस्तो हेरिरहेको छ नि, यो कम्प्रेसन रेसियो। अब भोल्युम 1 चाहिँ भोल्युम 2 थियो, अनि त्यहाँबाट चाहिँ भोल्युम 1मा गयो, त्यसको रेसियोलाई भन्छ कम्प्रेसन रेसियो। कति भोल्युमलाई चाहिँ कम्प्रेस गर्यो त्यसको रेसियोलाई भन्छ। अनि गामा माइनस 1 चाहिँ भइ नै हाल्यो। अब यहाँबाट हेर, पेट्रोल इन्जिनमा चाहिँ कम्प्रेसन रेसियो हेर्दाखेरि कति छ? 8:1 छ, to 9:1 while तर डिजल इन्जिनमा हेर्दाखेरि 14:1देखि कति हुन्छ? 22:1, अलमोस्ट के भन्छ यो भनेको कति भइहाल्यो? यसको चाहिँ के भइहाल्यो? 2 गुणा छ। पेट्रोल इन्जिनभन्दा के छ? यो 2 गुणा छ। यहाँबाट चाहिँ के पत्ता लगाउन सकिन्छ? कम्प्रेसन रेसियो चाहिँ डिजलको चाहिँ लार्जर हो than the petrol, and we can say the petrol engine is less efficient. त्यो अनुसारले के हुन्छ? पेट्रोल इन्जिन लेस इफिसियन्ट के को अनुसार तुलनामा? डिजल इन्जिनको तुलनामा। यसरी चाहिँ कम्प्रेसन रेसियोसँग कुरा गर्न सकिन्छ, कम्प्रेसन रेसियोको बारेमा बुझ्यौ? अब 15 नम्बरमा हेर्दा यहाँ के भन्छ 50 नम्बरमा, when a wire of sonometer, सोनोमिटरको wire चाहिँ कति छ 75 centimeter long and it is the resonance with the turning fork. Turning फोर्कबाट चाहिँ हुन्छ unshorting of the wire by 0.5 centimeter. 0.5 centimeter यदि गर्यो भने के हुन्छ, it make 3 beat which is same fork, the beat is difference in frequency, calculate the frequency of the torque. हामीले यहाँ चाहिँ के भन्छ फ्रिक्वेन्सी चाहिँ भनेको छ निकाल्नको लागि कुरा बुझ्यो। ए नम्बरमा। अनि बी नम्बरमा हेरौँ। बी नम्बर के भन्छ, the diagram below show an experiment to measure the speed of the sound in the string. The frequency of the vibrator is adjusted just standing wave shown in the diagram. यहाँ चाहिँ के छ, यो के हो स्ट्यान्डिङ वेभको बारे चाहिँ फिगर दिएको छ। अनि यहाँ चाहिँ हामीले यो स्ट्रिङवाला चाहिँ छ नि, त्यो स्ट्रिङवाला चाहिँ हामीले यो फिगर दिएको छ। यो फिगरमा चाहिँ हामीले के दिएको छ, यहाँदेखि आएको 75 सेन्टिमिटर, यहाँ एउटा पुली हुन्छ त्यो त थाहा छ सबैलाई। अनि यहाँ चाहिँ भाइब्रेटर राख्यो भने यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ यो मास चाहिँ के को लागि हुन्छ, यो चाहिँ तन्किनको लागि, यहाँ जुन वायर हुन्छ त्यसलाई के तन्किनको लागि मास राख्छ यहाँ। अनि यी डिपेन्ड आउँदा मासमा पनि डिपेन्ड गर्छ। अनि यो त्यो अनुसार के हुन्छ, यसलाई चाहिँ यो फ्रिक्वेन्सी के छ स्टेसनरी चाहिँ आउँछ, के हुन्छ स्टेसनरी स्ट्यान्डिङ वेभ आउँछ। जहाँ चाहिँ हामीलाई फ्रिक्वेन्सी कति छ भाइब्रेटरको 120 हर्ज। अनि हामीलाई के भन्छ calculate the speed of the progressive wave. Progressive वेभको चाहिँ के भन्छ हामीलाई स्पिड निकाल्नुलाई। अब यसको चाहिँ सोल्युसन गर्दाखेरि हेर, फर्स्टमा हामीलाई के दिएको छ, लेन्थ अफ the sonometer कति दिएको छ 75 सेन्टिमिटर, यानि कि 0.75 मिटर दिएको छ। अनि अर्को कुरा के दिएको छ हेर त, लेन्थ अफ the shirting कति लेन्थले सर्ट गर्यो त्यो कति दिएको छ हामीलाई। अब हेर लेन्थ अफ the shirting गर्दाखेरि हामीले कतिले चाहिँ सर्ट गर्यो 0.5ले, र इनिसियल हाम्रो कति थियो 75 सेन्टिमिटर। यहाँबाट चाहिँ घटाउँदाखेरि के हुन्छ हामीलाई 75 माइनस 0.5 घटाउँदाखेरि के हुन्छ 74.5 आउँछ। अनि यसलाई हामी मिटरमा लाग्दाखेरि 0.745 मिटर आउँछ। अब चाहिँ यसको बिट निकाल्नको लागि सिन्स the बिटको डिफ्रेन्स हामीलाई के दिएको छ, बिट डिफ्रेन्स भनेको हामीलाई फ्रिक्वेन्सीको डिफ्रेन्स, फ्रिक्वेन्सी डिफ्रेन्स कति दिएको छ F dash minus F is equal to 3 दिएको छ। यहाँबाट चाहिँ हामीले F dash equal to F plus 3 चाहिँ लेख्न सक्छौँ। अब हेर फ्रिक्वेन्सी र लेन्थको चाहिँ के छ, फ्रिक्वेन्सी र लेन्थको प्रोपोर्सन के हुन्छ डाइरेक्टली कि inversely, inversely proportional to the length. Frequency के हुन्छ inversely proportional to the length. यहाँबाट अब हेर, यहाँबाट हामीले के इक्वेसन निकाल्छौँ, एफ अपन एफ वान वा F upon F dash equal to L dash upon L. यहाँबाट चाहिँ FL equal to F dash L dash आउँछ। अनि यहाँबाट चाहिँ निकाल्दाखेरि हामीले फ्रिक्वेन्सी निस्किन्छ। निकाल्दाखेरि फ्रिक्वेन्सी कति निस्किन्छ 447 हर्ज आउँछ। त्यो अनुसारले हाम्रो टर्निङ फोरको चाहिँ के भ्यालु फ्रिक्वेन्सी 447 हर्ज भ्यालु। हामीले यहाँ माथिमा रिलेसन के बुझ्नु पऱ्यो, FL equal to F dash L dash. यो चाहिँ हामीलाई फ्रिक्वेन्सी बुझ्नु पऱ्यो, एउटा चाहिँ यो इक्वेसन बुझ्नु पऱ्यो। वा frequency is inversely proportional to, frequency is inversely proportional to 1 upon length, बुझ्यो, इन्भर्सली प्रोपोर्सनल टु लेन्थ भइहाल्छ। अब चाहिँ बी नम्बर हेर, बी नम्बरमा डायग्रामको अनुसारले हाम्रो टोटल लेन्थ चाहिँ कति दिएको छ 0.75। अब total number of the antinode चाहिँ यहाँ हामीले लेखिदिएछु, तर एक्ज्याक्ट चाहिँ हामीले यहाँ गर्नु हेर, यहाँ गर्दाखेरि total number of the antinode कति दिएको छ 1 2 3 4 5, यहाँबाट चाहिँ निकाल्दाखेरि के हुन्छ 6, जम्मा चाहिँ 6वटा हामीलाई एन्टिनोडको चाहिँ 1 2 3 4 5 6 जम्मा 6वटा दिएको छ। त्यहाँबाट चाहिँ हामीले नम्बर के भइहाल्यो 6 भइहाल्यो। टोटल एन्टिनोड कतिवटा फर्मेसन छ 6वटा। अब त्यो अनुसारले हामीलाई जम्मा चाहिँ फर्म कम्प्लिट वेभ चाहिँ कतिवटा फर्म भयो, 6वटा चाहिँ जम्मा एन्टिनोड फर्म भएछ भने कति हुनु पऱ्यो, त्यसको आधी हुन्छ। आधी गर्दाखेरि के हुन्छ 3, हामीलाई 3वटा चाहिँ के हुन्छ total number of the complete wave form हुन्छ, 3वटा कम्प्लिट वेभ फर्म हुन्छ। अब हामीले यहाँ वेभ लेन्थ निकाल्नको लागि के गर्नुपर्छ, टोटल लेन्थ जुन छ अनि त्यो पनि के हुन्छ total number of the wave, total number of the wave, total number of the wave गर्नुपर्छ। टोटल लेन्थ हामीले कति दिएछ 0.75, अनि अपन 3 गर्दाखेरि हामीले के आउँछ 0.25 मिटर आउँछ, हाम्रो वेभ लेन्थ आइहाल्यो। अनि फ्रिक्वेन्सी, अब हामीलाई फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी कति दिएको छ 120 हर्ज। यहाँबाट हामीले के गर्न सक्छौँ, भेलोसिटी निकाल्छौँ। भेलोसिटी के भन्छ F into lambda, frequency into lambda गर्दाखेरि के हुन्छ 12 इन्टु 0.25 गर्दाखेरि 30 Meter per second answer आइहाल्छ। यो भइहाल्यो चाहिँ स्पिड अफ the wave. अब 16 नम्बरमा आऊ। 16 नम्बर के भन्छ? State the Lenz law in electromagnetism, justify this law is in favor of principle of conservation of energy. हामीलाई लेन्ज ललाई चाहिँ लेन्ज ल इलेक्ट्रोम्याग्नेटिजमको के भन्छ स्टेट गर्नको लागि अनि जस्टिफाई गर्न भनेको छ के को अनुसारले? Principle of the conservation of इनर्जीको मद्दतले हामीले जस्टिफाई गर्नु पर्छ। अनि बी नम्बर के सोधेछ? A magnet is quickly moved in the direction indicated by the arrow between two coils C1 and C2 मा। एउटा चाहिँ म्याग्नेटले के गर्यो, C1 र C2 डाइरेक्सनमा के गर्यो चाहिँ मुभ गरायो एरोको दिएको अनुसारले। अनि त्यसपछि के भन्छ, what will be the direction induced current in each coil as indicated by the movement of the magnet. म्याग्नेटको मुभमेन्टबाट चाहिँ तिमीले त्यसको चाहिँ करेन्ट निकाल भने अब यहाँ रुल आउँछ कुन? फ्लेमिङ र अर्को रुल आउँछ यहाँ हेर, फ्लेमिङ रुल आउँछ। त्यसको चाहिँ के हुन्छ अलिकति डिफ्रेन्स यहाँ गर्नुपर्छ। त्यो डिफ्रेन्स अब के छ त्यो बादमा हेरौँ। पहिला ए नम्बर गर त। ए नम्बर चाहिँ लेन्ज लले के भनेको छ त्यो हेर। लेन्ज लले के स्टेट गरेको छ त्यो कुरा यहाँ बुझ्नु पऱ्यो। लेन्ज लले के स्टेट गर्छ? डाइरेक्सन जुन चाहिँ हामीले करेन्टको चाहिँ जुन करेन्ट हामीले गरेको हुन्छौँ त्यसको direction as such that it oppose the cause which produce it. हामीलाई यहाँबाट के भन्यो, the direction of the induced current as such is that it oppose the cause which it produce. जुन चाहिँ हामीले इन्ड्युस गरेको करेन्ट हुन्छ त्यो जसको अपोजिट डाइरेक्सनमा चाहिँ के गर्छ जाने गर्छ। अब यहाँबाट हेर, लेन्ज ललाई follow the conservation of the energy. अनि यसले के भन्छ, the law of the conservation इनर्जीले हामीलाई के स्टेट गरेको छ, state that energy can be neither created nor be destroyed, यो कुरा थाहा छ, but it can be change from one form to another form. अब लेन्ज लले के भन्छ, लेन्ज लले भनेछ कि the direction of the current in such way that oppose change in the magnetic flux. यसले के गर्छ, म्याग्नेटिक फ्लक्स चाहिँ अपोज गर्छ। So extra effort is required to do against work against the opposing force. जुन अपोजिङ फोर्सले गर्छ त्यो अपोजिङ फोर्सले के गर्छ, एक्स्ट्रा वर्क गर्नुपर्छ, एक्स्ट्रा इफोर्ट गर्नुपर्छ। The extra effort is converted in the electrical energy which can be viewed as the law of the conservation energy. अब यहाँबाट चाहिँ के हुन्छ, करेन्ट यदि इन्ड्युस गरेको करेन्ट के छ अपोजिट डाइरेक्सनमा गयो भने यहाँबाट के हुन्छ, त्यसले पनि म्याग्नेटिक खेलाउँछ। अनि त्यहाँबाट हामीले के गर्न सक्छौँ, law of the conservation of इनर्जीलाई prove गर्न सक्छौँ। यहाँबाट चाहिँ इनर्जी पनि क्रिएट न त क्रिएट भयो न त डिस्ट्रोय भयो, बुझ्यो? म्याग्नेटिक इनर्जीबाट जान्छ इलेक्ट्रिकलमा जान्छ, इलेक्ट्रिकलबाट म्याग्नेटिकमा जाने गर्छ। त्यहाँबाट चाहिँ के भयो, इनर्जी चाहिँ कन्जर्भ भयो। अब बी नम्बरमा हेर, बी नम्बरमा the direction of the current is given by the Lenz law. Lenz लबाट चाहिँ दिएको छ के, the direction of the induced current in such, यार फेरि त्यही कुरा, सरी यो कुरा त्यही छ, that oppose the relative motion between the coil and magnet. जुन चाहिँ हामीले यो चाहिँ फेरि चाहिँ लेन्ज ललाई चाहिँ गरेछ। अब डिपेन्ड अपन त्यो अनुसारले हाँस्नु पर्छ यहाँ हेर, कुरा बुझ यहाँ। अब चाहिँ यहाँ त्यो अनुसारले इन the case of अब कोइल वानमा हामीलाई दुईवटा कोइल दिएको छ यहाँ, यो कोइल वान जुन चाहिँ ठुलो, कोइल टू के छ थ्रीवटा छ तर के छ सानोमा छ अलिकति। अनि यहाँको डाइरेक्सन के छ, नर्थ चाहिँ यतापल्ट र साउथ यतापल्ट छ भने अब यहाँबाट हामीले चाहिँ के गर्नु पर्छ हेर, कोइल वानमा के छ, the north pole of the bar magnet is moving away while the coil वानबाट चाहिँ के भएर चाहिँ टाढा गएर छ, and will attract it and will try to attract it to attract north pole it behave as the south pole. त्यो अनुसारले सी वान हामी गर्नुपर्छ साउथ पोल जस्तो बिहेभ गर्छ, यानि कि क्लकवाइज डाइरेक्सन। के हो, क्लकवाइज डाइरेक्सन हो। अब सेकेन्ड कोइलमा हेर, in case of the coil two as south pole of the bar magnet is moving toward the coil C2 while it try to repel it. के हुन्छ, त्यसले रिपेल गर्छ। To repel the south pole it behave as the south pole. के गर्छ त्यहाँ रिपेल गर्नको लागि के गर्छ, साउथ पोल जस्तो चाहिँ बिहेभ गर्छ, एज लाइक पोल रिपेल्स, त्यो कुरा थाहा छ। यानि कि त्यो हो, यो पनि क्लकवाइज डाइरेक्सन। यहाँबाट हेर त, Direction of the current के हुनु पर्यो? Clockwise direction is same as the magnetic. म्याग्नेटको direction अनुसारले के हुन्छ? यसको पनि क्लकवाइज डाइरेक्सन नै हुन्छ। यहाँबाट हामीले डाइरेक्सन निकाल्न सक्छौँ। 70 नम्बरमा हेर। अब 70 नम्बर के भन्छ? फर्स्टमा state the principle of the potentiometer. यो क्वेसनहरू चाहिँ यस्तो क्वेसन त प्रत्येक साल सोधि नै रहेको छ, 5 मार्कमा, 8 मार्कमा, लङ क्वेसनमा पनि सोध्छ। यहाँ चाहिँ के छ? State the potentiometer. A potentiometer is also called the voltmeter of infinite resistance. Why? वा वा वा, सेम क्वेसन कतिपल्ट यो क्वेसन आइसकेको छ। यो क्वेसन चाहिँ धेरैपल्ट आइसकेको छ। तिमीहरू इडिसीको वेबसाइटमा पनि यो क्वेसन सेम आएको छ। के भन्छ? पोटेन्सियोमिटर चाहिँ हामीलाई स्टेट गर्न भन्छ र यसलाई के भन्छ? भोल्ट मिटरको इन्फाइनाइट रेजिस्टान्स हुन्छ किन? सेकेन्ड क्वेसन के छ? In the meter bridge experiment, meter bridge एक्सपेरिमेन्टमा balance point कतिमा आयो? जेमा, जहाँ चाहिँ यल कति छ? 20 सेन्टिमिटर। अब त्यहाँबाट हामीले के छ? Find the value of R and X were double. R and R, find the value of R and X were double. Question बुझ, एन्ड then interchange. के गर्यो हामीले? आर र एक्स चाहिँ भ्यालु भन्छ। कति बेला जब डबल गर्यो त्यसपछि के गर्यो? इन्टरचेन्ज गर्यो। What will be the new position of the balance point? Balance पोइन्टको new position के हुन्छ यदि डबल गरेर चाहिँ के गर्यो? इन्टरचेन्ज गर्यो भने। सेकेन्डमा के भनेछ? If the galvanometer and battery are interchanged is the balance position, how it will be balance point get affected? यदि तिमीले ग्याल्भेनोमिटरलाई हटाएर ब्याट्रीलाई चाहिँ हाल्यो भने र ब्याट्रीको सट्टा ग्याल्भेनोमिटर हाल्यो भने त्यहाँ त्यसको चाहिँ के इफेक्ट पर्छ ब्यालेन्स पोइन्टमा? डायग्राममा त्यो थाहा हुन्छ। डायग्राम चाहिँ बुझ्यो? यहाँ चाहिँ आर माथितिर भइहाल्यो अनि एक्स चाहिँ तलतिर, सरी आरएक्स चाहिँ भइहाल्यो, आरएक्स भइहाल्यो। अनि यहाँ चाहिँ ग्याल्भेनोमिटर कुन पोइन्टमा गएर ब्यालेन्स भएछ? फर्स्टमा जे पोइन्टमा। एदेखि बीसम्मको चाहिँ यो डिस्टेन्स कति छ? 100 मिटर छ भने यहाँ जे पोइन्टमा गएर के भएछ? ब्यालेन्स भएछ। हामीलाई ब्याट्री कहाँ छ? यहाँ छ। यदि ब्याट्रीको र के भन्थ्यो ग्याल्भेनोमिटर यसको र यसको चाहिँ पोजिसन चेन्ज गर्यो भने के हुन्छ? अब यहाँ कनेक्सन हेर्दाखेरि के हुन्छ? यसको र यसको पोजिसन के छ? यसलाई चाहिँ सर्किटमा जाँदाखेरि के हुन्छ? चेन्ज गर्दा पनि केही फरक पर्दैन यहाँ चाहिँ मलाई जस्तो लाग्छ। अब तिमीहरू हेर अब के हुन्छ, मलाई त केही लाग्दैन, तिमीहरू हेर तलतिर। ल ए नम्बरको अब हेर, पोटेन्सियोमिटरको चाहिँ के भन्छ? पोटेन्सियोमिटरले के भन्छ कि जुन इएमएफ हुन्छ, कुरा बुझ, the basic principle of the potentiometer that is that potential drop across the any point of the wire will be directly proportional to the length of the portion provided by the current in form. यानी कि EMF is directly proportional to the length. यति कुरा मात्र हुन्छ। पोटेन्सियोमिटरको चाहिँ प्रिन्सिपल के भन्छ? पोटेन्सियोमिटर के हुन्छ? Directly proportional to the length हुन्छ, यानि कि EMF is directly proportional to the length, त्यो कुरा भन्यो। अब चाहिँ त्यहीमा a potentiometer doesn't draw any current when null point is reached. त्यसको सेकेन्ड ए को सेकेन्ड नम्बर हेर, ए को सेकेन्ड नम्बर यदि पोटेन्सियोमिटरलाई ड्र, यदि तिमीले यदि नुल पोइन्टमा गएछ भने, नुल पोइन्ट भनेको यानि ब्यालेन्स पोइन्टमा गयो भने त्यहाँ के हुन्छ? त्यहाँ कुनै करेन्ट त्यहाँ के हुन्छ? ड्र हुँदैन। So it measurement is accurate and it can be regarded as the ideal voltmeter. त्यो अनुसारले के हुन्छ? त्यहाँबाट चाहिँ एकुरेट आउँछ। तिमीले गर्यो भने के हुन्छ? त्यहाँबाट तिमीले मेजरमेन्ट के हुन्छ? एकुरेट आउँछ and it can be regarded as the ideal voltmeter. अनि आइडियल भोल्टमिटर छ भने त्यहाँ के हुन्छ? Draw the current from the main circuit to measure the voltage across the त्यो कुरा। यदि त्यहाँ छ भने हामीलाई आइडियल भोल्टमिटर छ भने त्यहाँ के हुन्छ? एकुरेसी के हुन्छ? के हुन्छ? एकुरेसी चाहिँ फुल हुन्छ। त्यहाँबाट त्यही अनुसारले त्यसलाई के भन्यो? इन्फानाइट रेजिस्टान्स भन्यो। Infinite voltmeter of infinite resistance भन्छ। बुझ्यो? पोटेन्सियोमिटर के भन्छ? भोल्टमिटर अफ इन्फानाइट रेजिस्टान्स। कुरा बुझ्यो? अब बी नम्बरमा बिना के दिएको थियो हामीलाई? लेन्थ 20 सेन्टिमिटर। अब अनि आर र एक्सको हामीले चाहिँ भन्छ। अब यहाँबाट फ्रम मिटर ब्रिज लबाट चाहिँ R upon X equal to L upon 100 minus L गर्दाखेरि यो चाहिँ फर्स्ट इक्वेसन भयो। त्यसपछि के भन्छ? If both R and X are double, सुरुमा डबल गर्यो, त्यसपछि के गर्यो? त्यसलाई इन्टरचेन्ज गरिदियो। इन्टरचेन्ज गरिदियो भने न्यू ब्यालेन्स पोइन्ट कति हुन्छ? अब त्यसलाई डबल गर्यो भने माथि पनि 2 आयो, तल पनि 2 आयो। अब त्यसलाई काटिदिउँ, are upon x भइहाल्यो।
अनि इन्टरचेन्ज, पोजिसन इन्टरचेन्ज त इन्टरचेन्ज नै भयो। पोजिसन इन्टरचेन्ज गर्दाखेरि यो चाहिँ आउँछ यो इक्वेसन। पोजिसन इन्टरचेन्ज गर्दाखेरि यो इक्वेसन आउँछ 100 minus L dash upon L dash आइहाल्छ। अब यहाँ हामीले यहाँ यल ड्यास निकाल्नु छ, यल ड्यास निकाल्नु छ भने माथि र यहाँबाट हामीले आर अपन एक्स अनि R upon X equal to के भन्न सक्छौँ? इक्वल टु गर्दाखेरि L upon 100 minus L equal to 100 minus L dash upon L dash चाहिँ गरेर हामीले यहाँ यल ड्यासको भ्यालु निकाल्ला। अब यल ड्यासको भ्यालु निकाल्दाखेरि के आउँछ? एलको भ्यालु हामीलाई थाहा छ 20 सेन्टिमिटर, अनि यल ड्यासको भ्यालु निकाल्ने, यल ड्यासको भ्यालु निकाल्दाखेरि के हुन्छ हामीलाई 80 सेन्टिमिटर हाम्रो एन्सर आइहाल्छ, 80 सेन्टिमिटर एन्सर आउँछ, बुझ्यो? अब बी नम्बरमा, बीको चाहिँ 2 नम्बरमा यदि हामीलाई के भन्थ्यो ग्याल्भोमिटर र ब्याट्रीको चाहिँ इन्टरचेन्ज गर्यो भने मैले अघि नै भन्थेँ the balance point will not have any effect because the circuit will still act as the meter bridge, किनकि त्यहाँको चाहिँ ग्याल्भोमिटर यहाँ छ, यहाँ यदि ब्याट्री छ भने यहाँको पोजिसन यहाँ त्यहाँको पोजिसन सर्किटमा जोड्दाखेरि के हुन्छ पोजिसन फेरि सेम नै आइहाल्छ। तिमीलाई त्यहाँ उल्झाएर दिन्छ, त्यसलाई गर्दाखेरि के हुन्छ फेरि सेम नै आउँछ, त्यसैले केही इफेक्ट गर्दैन। अब त्यही 17 चाहिँ बी अर्को क्वेसनमा हेर। फर्स्ट क्वेसन के भन्छ, state two Kirchhoff law of circuital electric सर्किटको चाहिँ दुईवटा किर्चफ ल चाहिँ एक्सप्लेन गर, स्टेट गर। त्यसपछि के भन्छ, इन मिटर ब्रिज सन तल चाहिँ दिएको छ, the null point is found to be the rate distance 60 centimeter. Null point कहाँ फाउन्ड भयो? 60 सेन्टिमिटरमा। From A, if now a resistance of 5 ohm is connected in the series with S, यदि 5 सेन्टिमिटरको हामीले दिएको छ त्यो तल, त्यो चाहिँ यससँग चाहिँ के गर्यो सिरिजमा कनेक्ट गर्यो। The null point occur at 50 centimeter. Null point कति हो? 50 सेन्टिमिटर। त्यहाँबाट हामीले के भन्छ अब आर र यसको भ्यालु निकाल्नु, त्यो भयो। अब चाहिँ किर्चफ लको दुईवटा ल छ, दुईवटा ल चाहिँ हामी एक्सप्लेन गर्नुपर्छ। फर्स्ट लले के भनेछ, the algebraic sum of the current at the junction is 0, त्यो भन्यो। अनि सेकेन्ड लले के भन्यो, कन्जर्भेसन अफ the इनर्जीको बारेमा भन्छ। State the in the close loop of the electrical circuit algebraic sum of the EMF is equal to the algebraic sum of the potential difference of the various part of the loop, यानि कि कन्जर्भेसन अफ the energy भनेको छ। सेकेन्ड ललाई चाहिँ कन्जर्भेसन अफ इनर्जी पनि भन्छ। यो दुईवटा ल चाहिँ किर्चफले भन्छ। अब बी नम्बर हेर, बी नम्बर हेर त, लेन्थ हामीलाई कति दिएको छ, फर्स्ट लेन्थ L1 60 centimetre यानि कि 0.6 मिटर। अनि हामीलाई मिटर ब्रिज लबाट चाहिँ are upon S equal to के हुन्छ, L upon 100 minus L हामीले एउटा चाहिँ इक्वेसन भन्न सक्छौँ। अनि यहाँबाट are equal to हामीले के आउँछ, are equal to एलको भ्यालु हामी हाल्दै, एलको भ्यालु 60 छ भने 60 भ्यालु नि हाल, 0.6 नहाल, सेन्टिमिटरमा नि हाल। सेन्टिमिटर हाल्दाखेरि हामीलाई यहाँबाट चाहिँ किनकि माथि पनि सेन्टिमिटर हुन्छ तल पनि सेन्टिमिटर नै हाल्नुपर्छ, त्यहाँबाट कटिन्छ। अनि are equal to के भन्छ 100 के भन्छ 60 S upon 100 minus 60 गर्दाखेरि are equal to 3 upon 2 S भइहाल्छ, 3 अपन 2 एस भइहाल्छ। यदि अब हेर यहाँ चाहिँ क्वेसन बुझ, when the यदि 5 ओम चाहिँ कनेक्ट गर्यो सिरिजमा यससँग भने न्यू ब्यालेन्स पोइन्ट कति आउँछ, यल ड्यास 50 सेन्टिमिटर आउँछ। भने त्यहाँ अब गर्दाखेरि टोटल रेजिस्टान्स कति आउनु पर्यो, टोटल रेजिस्टान्स are dash कति आउनु पर्यो, एस प्लस 5, किनकि सिरिजमा छ, 5 ओम के गर्छ सिरिजमा कनेक्ट गर्छ भने एस प्लस 5 आउनु पर्ने। अब यहाँबाट हेर, यहाँबाट वेट, यहाँबाट R upon S, R upon S, S हामीले यहाँ चाहिँ कति गर्नुपर्नेछ, एस भनेको त्यही are dash कति छ, एस प्लस 5 यानि कि 5 ओमले कनेक्ट गर्नुपर्छ are upon S. अनि यहाँ चाहिँ यल ड्यास छ, यल ड्यास, अनि यहाँ पनि ड्यास छ, यो चाहिँ यहाँ ड्यास दिन बिर्सेछ, त्यो कुरा बेग्लै हो, त्यहाँ पनि ड्यास हुन्छ। यल ड्यास हामीलाई चाहिँ 50 सेन्टिमिटर चाहिँ दिएको छ। अनि यहाँबाट चाहिँ इक्वेसन गर्दाखेरि हामीलाई के हुन्छ, are equal to, हेर फेरि इक्वेसन के आयो, are dash पनि कति आयो, एस प्लस 5 आयो, अनि आर पनि कति आयो, 5 प्लस एस आयो। अब यहाँ चाहिँ हामीले आरको भ्यालु हाल 3 अपन 2 गरेर 3 अपन 2 एस, अनि यहाँबाट चाहिँ निकाल्दाखेरि हाम्रो यसको भ्यालु आउँछ, यसको भ्यालु 10 आयो भने, यसको भ्यालु 10 आयो भने अब यसलाई चाहिँ भ्यालु हाल्दाखेरि आरको भ्यालु कति आउँछ, 15 ओम आइहाल्छ, अनि यसको भ्यालु 10 ओम हामीले निकाल्न सक्छौँ, बुझ्यो? अब 18 नम्बरमा हेर, वेट एकछिन है, 18 नम्बरमा हेर, the graph of एमा सोधेको 18 नम्बरको, the graph shown Below shows the maximum kinetic energy of the emitted photoelectron as the frequency of the incident radiation on a sodium plate is varied. यहाँ चाहिँ एउटा दिएको छ, अनि त्यहाँबाट हामीले यो डायग्राम दिएको छ, त्योमा चाहिँ म्याक्सिमम काइनेटिक इनर्जीको बारेमा देखाएको छ। अनि यहाँबाट क्वेसन छ, first question, from the graph determine the maximum frequency. Maximum frequency हामीलाई डिटरमाइन गरौँ भन्यो। अनि त्यसपछि के भन्छ द्याट त्यही भन्छ म्याक्सिमम फ्रिक्वेन्सी भन्छ निकाल्नको लागि। बीमा के भन्छ work function of the sodium, सोडियमको work function. सीमा के भन्छ use the graph to calculate the value of the Planck constant, Planck कन्सट्यान्टको चाहिँ भ्यालु निकाल्न भन्नुहुन्छ। अब माथि यहाँबाट चाहिँ के भन्छ, फर्स्टमा के भन्छ म्याक्सिमम फ्रिक्वेन्सी, म्याक्सिमम के भन्छ फ्रिक्वेन्सी भनेको हामीले निकाल्नको लागि म्याक्सिमम फ्रिक्वेन्सी। म्याक्सिमम फ्रिक्वेन्सी यहाँ हेर त, म्याक्सिमम फ्रिक्वेन्सी हेर्दाखेरि योमा चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी कहाँसम्म छ, यहाँसम्म छ ग्राफमा। भने हामीलाई के हुनु पऱ्यो 10 इन्टु यहाँ कति छ, यहाँ हेर्दा फ्रिक्वेन्सी कति छ 10 छ, 10 इन्टु 10 to power 14 hertz हाम्रो के भइहाल्छ म्याक्सिमम फ्रिक्वेन्सी भइहाल्छ। कुरा बुझ्यौ? अब त्यो त्यति भएर भने मिनिमम फ्रिक्वेन्सी कति छ हामीलाई, मिनिमम फ्रिक्वेन्सी यहाँ हेर, अब त्यो म्याक्सिमम भने यहाँ के छ मिनिमम, मिनिमम फ्रिक्वेन्सी कति छ यहाँदेखि यहाँसम्म कति छ 4 र 6 को बिचमा छ भने 5 इन्टु 10 to power 14 भइहाल्यो हाम्रो मिनिमम फ्रिक्वेन्सी। र म्याक्सिमम कति भइहाल्यो 10 इन्टु 10 to the power 4 भइहाल्यो। ग्राफबाट चाहिँ यसरी चाहिँ लेखिदिएँ, maximum frequency of the incident radiation can cause photoelectric is यति यति, अनि जे छ त्यो कुरा यहाँ भइहाल्यो, मिनिममको त्यति र म्याक्सिममको त्यति। अब बी नम्बर चाहिँ बी नम्बरको अनुसारले मिनिमम फ्रिक्वेन्सी कति बेला हुन्छ, थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छ। मिनिमम फ्रिक्वेन्सीलाई के भन्छ threshold frequency. Threshold frequency हामी कति आयो 5.6 इन्टु 10 to the power 14 आयो भने त्यो अनुसारले हामी वर्क फङ्सन निकाल्छौँ। वर्क फङ्सन इक्वल हुन्छ HF, H F naught, F naught, F naught. अनि एफ not भनेको हामीलाई 5.6 इन्टु 10 to the power 14 छ, त्यहाँबाट चाहिँ एचको भ्यालु हाल अनि त्यसको भ्यालु हाल एफ नटको, यहाँबाट निकाल्दाखेरि के आउँछ हाम्रो भ्यालु 3.73 इन्टु 10 to the power minus 19 value आउँछ। एचको भ्यालु त थाहा नै हुन्छ 6.67 इन्टु 10 to the power minus 34, त्यो कन्सट्यान्ट नै हो। अब सी नम्बरमा, सी नम्बर त्यो ग्राफ छ, त्यो ग्राफको स्लोपले चाहिँ के दिन्छ, स्लोपले के दिन्छ, स्लोपले के दिन्छ त्यसले, Sorry tangent of the angle, ट्यान्जेन्टले के दिन्छ तिमीलाई स्लोप दिन्छ। अनि स्लोप अनुसार के भयो ट्यान थिटा, अनि यहाँ tan theta is equal to हामीलाई के हुन्छ एच अपन ई, यहाँबाट h upon equal to tan theta हुन्छ। यहाँबाट चाहिँ एच इक्वल के भइहाल्छ हामीलाई, एच इक्वल के भइहाल्छ ई अपन एच, यानि कि एच अपन ई, त्यो slope equal to tan theta equal to perpendicular upon base भइहाल्यो। स्लोप इक्वल के भन्छ पर्पेन्डिकुलर इन्टु बेस। पर्पेन्डिकुलर भनेको हामीलाई के छ अब यहाँ बेस भनेको हामीलाई फ्रिक्वेन्सी छ, बेस भनेको हामीलाई के छ फ्रिक्वेन्सी छ, पर्पेन्डिकुलर भनेको हामीलाई के छ त्यहाँ इभीमा दिएको छ पोटेन्सियल डिफरेन्स। अनि त्यहाँबाट चाहिँ टेन थिटा इक्वल के हुन्छ हामीलाई यहाँ आउँछ इक्वेसन, अनि टेन थिटा इक्वल के हुन्छ 4.166 इन्टु 10 to power minus 15 आइहाल्छ। अब यसलाई चाहिँ इक्वेसन वानमा हाल यो टेन थिटाको भ्यालु, अनि त्यहाँबाट हामीले एचको भ्यालु निकाल्छौँ। एच भनेको के छ हाम्रो प्ल्याङ्क कन्सट्यान्ट, स्लोप भनेको के हुन्छ प्ल्याङ्क कन्सट्यान्ट, अनि इको भ्यालु हामीलाई थाहा छ, इको भ्यालु कति हुन्छ इलेक्ट्रोनको 1.6 इन्टु 10 to power minus 19 हाम्रो हुन्छ। त्यो कुरा थाहा छ। यहाँबाट निकाल्दाखेरि 6.6 इन्टु 10 to power minus 34 आइहाल्छ। अब 19 नम्बरमा छ एउटा फिगर, यो फिगर होइन, यो फिगर होइन, अर्को फिगर छ। Figure below shows the experiment of the Millikan's oil drop experiment. Find the expression of the charge of an oil drop of radius r moving with constant velocity v अनि downward direction to the, हामीलाई चाहिँ मिलिकन चाहिँ ओइल ड्रप एक्सपेरिमेन्ट दिएको छ तल, अनि त्यहाँबाट हामीलाई भन्छ एक्सप्रेसन निकाल्नुको लागि के को लागि, के को बिचमा रेडियस भेलोसिटी अनि त्यसको डाइरेक्सन अफ the त्यो तल झरेको डाइरेक्सनको अनुसारले चार्जको अनुसारले चार्जको लागि हामीले निकाल्नु भनेको छ। अनि यो त त्यस्तै तिमीहरूको एडभान्टेज कुराको लागि 82 वैशाखी 1 गतेबाट 11 गतेबाट चाहिँ तिमीहरूको इक्जाम छ, 1 गतेबाट हाम्रो लाइभ छ, यही युट्युब च्यानलमा चाहिँ लाइभ हुन्छ। लाइभको लागि अहिले गर्ने रजिस्टर गर्दा हुन्छ, रजिस्टर नगरे पनि फ्री क्लास छ, फ्री लाइभ हो, चिन्ता गर्नु पर्दैन। पेपर चाहिँ के हुन्छ त्यो त थाहा नै छ, यसको बारेमा अहिले भन्दैन, अहिले भन्दाखेरि के हुन्छ विवाद भइहाल्छ। ल यहाँ हेर, आज मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट हामीलाई यो चाहिँ यसरी दिएको छ। यहाँबाट W1 अनि यहाँबाट W2 गइरहेछ। वर्क फङ्सन चाहिँ वर्क अनुसारले वर्क गरेको छ, त्यो अनुसारले। यहाँ ओइल ड्रप चाहिँ झरेको छ। त्यो यो फिगर त थाहा छ सबैलाई मिलिकन्स ओइल ड्रपको। मलाई यो फिगरको बारेमा के बुझाउनु। अनि त्यसकै चाहिँ बी नम्बरमा सोधेछ क्या, what will the expression for the charge of oil drop if the electric force is greater than its weight? Electric force यदि त्यसको वेटभन्दा के हुन्छ, ग्रेटर भयो भने के हुन्छ एक्सप्रेसन? अनि सीमा के भन्छ, determine the electric field supplied when the electric force applied between the two horizontal plate just balance and oil drop with four electron attached to the। अलिकति यहाँ कुरा के छ, यहाँ आएर दुईवटा चाहिँ होरिजेन्टल प्लेटको बिचमा चाहिँ फोर्स, इलेक्ट्रिक फोर्स थियो। इलेक्ट्रिक फोर्स एप्लाई गऱ्यो भने के को लागि ब्यालेन्स गर्ने, ओइल ड्रपको ब्यालेन्स गर्ने के हुन्छ, चारवटा इलेक्ट्रोन एट्याच हुन्छ and it mass of the oil drop is कति गर्नु पऱ्यो, 1.3 into 10 power -14 kg गर्नु पऱ्यो। त्यो चाहिँ सोध्छ। फर्स्ट क्वेसन हामीले के भन्यो, हामीलाई एक्सप्रेसन ड्राइभ गर्नुको लागि चार्जको लागि। सेकेन्डमा के भन्छ हामीलाई एक्सप्रेसन चाहिँ ओइल ड्रपको चाहिँ इलेक्ट्रिक फोर्सको चाहिँ लागि भनेको छ, इलेक्ट्रिक फोर्सको लागि। अनि सीमा चाहिँ हामीलाई भन्छ, क्वेसन सोधेको छ कि इलेक्ट्रिक फोर्स कति चाहिँ एप्लाई हुन्छ, त्यो इलेक्ट्रिक फिल्ड चाहिँ निकाल्न भनेको छ। इलेक्ट्रिक फोर्स चाहिँ बेला इलेक्ट्रिक फिल्ड हामीले निकाल्न भनेको छ। फर्स्ट क्वेसन चाहिँ गर्दाखेरि त एफई चाहिँ के भयो, force on the electron, electric force. U भनेको के you भनेको के हो, अपथ्रस्ट। अपथ्रस्ट जुन चाहिँ इलेक्ट्रोन झरिरहेको छ भने के हुन्छ, त्यो माथितिर पनि जान्छ, तल चाहिँ एमजी लागिरहेछ भने यो माथितिर के हुन्छ, यु जान्छ। अनि यहाँबाट चाहिँ के आइरहेछ, एफई छ। Let F V1 be the viscous force when the oil drop move with the velocity v1 under the gravity and also Fv2 is the viscous force when the drop move with velocity v2 under electric field. यहाँबाट अब केस वानमा अन्डर ग्राभिटी छ भने U plus F V1 equal to W भइहाल्छ। यहाँबाट एफ भी वान इक्वल के भइहाल्छ, डब्लु माइनस you भइहाल्यो, equation 1। Case 2, under electric field, under gravity, त्यसपछि अन्डर इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक field गर्दाखेरि त्यहाँ एउटा अझै थपिन्छ, के थपिन्छ, एफई थपिन्छ। अनि भिस्कस फोर्स त्यहाँ एफ भी वान थियो भने यहाँ एफ भी टू आइहाल्छ। अनि हामीले यो कुरा थाहा छ, F1 F V1 equal के भइहाल्छ, एफई प्लस एफ भी टू। यहाँबाट चाहिँ हामीले त्यो निकाल्छौँ, बुझ्यो? यो इक्वेसन युज गरेर तलतिर हामीले F equal FE plus F V2 equal to F V1 भइहाल्छ। अब यहाँ चाहिँ एफ इक्वल के भइहाल्यो, क्युई। एफ भी वान भनेको 6 पाई इटा आर, अनि यसको चाहिँ भी वानको भी वान भइहाल्यो, अनि यसको भी टूको भी टू भइहाल्यो। 6 pi eta R V2 V1 minus V2 भइहाल्यो। यहाँबाट चाहिँ क्यु इक्वल टु ई बराबर के हुन्छ अब हेर, ई बराबर ईलाई चाहिँ हामी के गर्छ यहाँ हालिदियो, यहाँ चाहिँ यो पाइलाई चाहिँ यहाँ ठिटा लेख्दैछ, त्यो चाहिँ मिस्टेक छ। यहाँ चाहिँ 6 ठिटा एनआर छ, त्यो चाहिँ त्यहाँ पाइ हुन्छ, यहाँ पाइ हुन्छ, यहाँ के हुन्छ पाइ हुन्छ। क्यु इक्वल के हाल्छ हामीलाई 6 pi eta R V1 minus V2 upon E भइहाल्यो। अनि त्यहाँबाट ई इक्वल हामीलाई के चाहियो कुरा, ई इक्वल के हुन्छ V upon D, V upon D हुन्छ। त्यहाँबाट चाहिँ हामीले निकाल्दाखेरि के हुन्छ 6 pi eta V1 minus V2 into D upon V भइहाल्यो। यो चाहिँ हामीलाई भयो के रेडियस र त्यसको टर्ममा चाहिँ हामीले निस्किहाल्यो चार्जको एक्सप्रेसन मिलिकन्स ओइल ड्रपको एक्सपेरिमेन्टमा। अब क्वेसन नम्बर बीमा हेर, योमा हेर त बी नम्बरको चाहिँ एन्सर गर्दाखेरि हामीलाई के भन्छ इलेक्ट्रिक फोर्स चाहिँ के हुन्छ ग्रेटर हुन्छ त्यसको वेटभन्दा, F is always greater than the W. Then the direction of the motion of oil drop will be oppose, यानि कि it move upward instead of the, यदि त्यस्तो गऱ्यो भने हामीले के हुन्छ अपवर्डतिर जान्छ। इलेक्ट्रिक फोर्स चाहिँ के हुन्छ वेट छ, वेट तलतिर तानेको छ, यो जहिले पनि हुन्छ त्यो कुरा भनेको त्यो एफई चाहिँ यहाँ हेर तिमीले यहाँ आउँछ FE plus FV plus U equal to के हुन्छ डब्लु हुन्छ। डब्लु हुन्छ भने यहाँबाट एफई कहिले पनि ग्रेटर हुनसक्छ, W is greater than the, किनभने डब्लुमा के हुन्छ एक्स्ट्रा यो फोर्सहरू पनि हुन्छ। यदि त्यस्तो एफई चाहिँ के भयो एफई ग्रेटर भयो भने एफई ग्रेटर भयो डब्लुमा भयो भन्दा भने के हुन्छ? त्यो अपोजिट डाइरेक्सनमा आउँछ, त्यो तलतिर झर्दैन, तलतिर झर्दैन, कहाँ जान्छ त्यो? माथितिर जान्छ, अपवार्डतिर जान्छ। भने त्यहाँ एक्सप्रेसन के हुन्छ? त्यहाँ एक्सप्रेसन गर्दाखेरि के हुन्छ? यो हामीले चार्जको एक्सप्रेसन गर्दाखेरि यो आइहाल्यो, क्यु इक्वल टु यो इक्वेसन आउँछ, किनभने त्यहाँ चार्ज पनि भेरी भइरहेछ, सरी चार्ज पनि छ त्यो अनुसारले। अब सी नम्बरमा हेर, सी नम्बरमा के के दिएको छ? मास एम चाहिँ यति दिएको छ 1.3 into 10 minus 14 kg। Charge चाहिँ चारवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन क्यू भनेको चारवटा इलेक्ट्रोन 4 into 1.6 into 10 minus 19 coulomb भइहाल्यो। अनि त्यो अनुसार एफ ई इक्वल टु यदि डब्लु भयो भने एट the balance स्टेटमा के हुन्छ? एफ इक्वल टु डब्लु हुन्छ। यहाँबाट चाहिँ Q equal to mg लगाऊ। अनि यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ? इको भ्यालु निकाल्न सक्छौँ। इको भ्यालु निकाल्दा, इको भ्यालु चाहिँ निकाल्दाखेरि कति आउँछ? क्यूको भ्यालु थाहा छ, एमजीको भ्यालु थाहा छ, एमको चाहिँ थाहा छ, जी त 9.8 भइहाल्यो। अनि इको भ्यालु चाहिँ निकाल्दाखेरि 1.99062.5 भोल्ट आइहाल्छ एन्सर। कुरा बुझ्यो? अब चाहिँ क्वेसन नम्बर त्यसको चाहिँ अरूमा जाउँ, वेट एकछिन है, सरी, यहाँ चाहिँ त्यसको अरूमा कहाँ गयो यार, यहाँ छ। त्यसको अरूमा जाउँ त। अब अरूमा के छ? ए नम्बरमा a diode can be use with the rectifier. डायोडलाई हामीले रेक्टिफायरको तरिकाले युज गर्छौँ। What characteristics of the diode is use in the rectification? कस्तो क्यारेक्टर चाहिँ के गर्छ? What characteristics of diode is use in the rectification? Rectification चाहिँ कस्तो क्यारेक्टरिस्टिक्स हुन्छ? बीमा के भन्छ? Draw the circuit diagram for the full wave rectifier. Full wave रेक्टिफायरको चाहिँ डायग्राम सर्किट भन्छ हामीले निकाल्नको लागि। सीमा के भन्छ? A NOR gate open and give output only if both input are low. दुवै यदि इनपुट लो गऱ्यो भने के हुन्छ? But an OR gate close and an AND gate open only if both input are high but NAND gate close. Construct the truth table of the circuit shown below. यो तल फिगर अनुसारले हामी चाहिँ EFG मा चाहिँ अनुसारले के भन्छ? ट्रुथ टेबल चाहिँ कन्स्ट्रक्ट गर्न भनेको छ। फर्स्टमा चाहिँ तिमीलाई फर्स्ट एन्सर हेर, डायोड चाहिँ रेक्टिफायरको लागि किन हुन्छ त्यो हेर। Diode can be use the rectifier because it characteristic of allowing current to follow in the only one direction. Only one direction यानि कि फरवर्ड डाइरेक्सनमा मात्र चाहिँ हुन्छ, रिभर्स डाइरेक्सनमा जान्छ भने त्यहाँ चाहिँ बेग्लै एउटा केस आइहाल्छ। When diode is forward, it allow the current to follow on it, but when the reverse biased it doesn't conduct current. यदि अपोजिट आयो भने के हुन्छ? करेन्ट कन्डक्ट गर्दैन। This property of the diode is used as the in the rectification. यही चाहिँ यसै कारणले के हुन्छ? रेक्टिफिकेसनमा चाहिँ युज हुन्छ। Where the an AC alternating current voltage is converted in the direct current चाहिँ भइहाल्यो। जुन चाहिँ अब यसरी यसरी चाहिँ चलाएको छ त्यो के हुन्छ? सिधा रूपमा चाहिँ चल्छ ग्राफमा। बुझ्यो? यो भइहाल्यो डायोडको। अब चाहिँ बीमा चाहिँ सर्किट भन्थ्यो हामीले बनाउनुको लागि। सर्किटमा हामीलाई जहिले पनि के हुन्छ? कन्डक्सनको रूपमा चाहिँ यसरी चाहिँ बनाउनुपर्छ फिगर। यहाँ चाहिँ कन्डक्टिङ हुन्छ। अनि त्यहाँबाट चाहिँ एसी यदि हामीले यहाँबाट सप्लाई गऱ्यौँ भने यहाँको अर्कोपल्ट D1 र D2 के गर्ने? डाइरेक्सन के हाल्ने? यतापल्ट हाल्ने, दुई डाइरेक्सन सेम हाल्ने। अनि बिचमा एउटा रेजिस्टान्स हुन्छ तिमीले आरएल भन्ने रेजिस्टान्स, जसले के गर्छ? ब्यालेन्सिङको लागि युज हुन्छ आरएल। अनि डाइरेक्सन चाहिँ हेराइदिने, नेगेटिभ र पोजिटिभ गरेमा चाहिँ लेखिदिने। यसरी चाहिँ तिमीले डायग्राम बनाएर सल्भ गर्न सक्छौ। यो चाहिँ भयो क्वेसन सी नम्बरको। अनि सी नम्बरको के रिड्रोइङ द, अब त्यो डायग्राम चाहिँ हामीले यहाँ डायग्रामलाई यहाँ ड्र गरौँ। हेर यो फिगरबाट, यो फिगरमा के छ हेर त। यहाँ चाहिँ हामीलाई के भन्छ? ट्रुथ टेबल बनाउनुको लागि। अनि फ्रम the figure, यो फिगरबाट हामीले के के कन्क्लुड गर्न सक्छौँ? We know that A and B के हो? इनपुट पोइन्ट हो। ए चाहिँ माथिको अनि बी चाहिँ के हो? इनपुट पोइन्ट हो। अनि जी के हो? Final output point. यदि हामीले let one AND gate represent P, पीले चाहिँ एन्ड गेट अनि with input A and input कुन भइहाल्यो डाइरेक्ट त्यहाँ चाहिँ ए र ए गइरहेछ, ए चाहिँ के रहेछ? त्यसको इनपुट गइरहेछ। अनि यसको के रहेछ? बीबाट के रहेछ? बी ड्यास गइरहेछ। And another represent Q with input, यहाँ चाहिँ बी ड्यास भएर अनि Another represent Q with input. Q इनपुटमा के हुन्छ, यहाँ चाहिँ यहाँबाट चाहिँ ए ड्यास जान्छ, यहाँको डाइरेक्टै बी जान्छ। त्यहाँबाट आउटपुट अफ पी is के भइहाल्यो, पीको आउटपुट के अब यहाँबाट हेर, पीको आउटपुट गर्दाखेरि इज के हुन्छ, ए इन्टु बी ड्यास भइहाल्यो, ए डट बी भइहाल्यो। अनि क्यूको चाहिँ के भइहाल्यो, A dash upon A dash into B भइहाल्यो। अनि टोटल चाहिँ जीको चाहिँ आउटपुट के हामीलाई आएर छ, ई र एफ आएर छ भने, ई र एफ आएर छ भने हामीलाई अब जीको लागि हामी आउटपुट चाहिँ पहिला बनाउँ। जीको लागि बनाउँदाखेरि इएफ चाहिँ इएफ भइहाल्यो। अनि इएफ भइहाल्यो भने यहाँ चाहिँ 0 0 0 0 1 0 चाहिँ हामीलाई आउँछ, माथिबाट 0 0 1 0 आउँछ हामीलाई ईमा। अनि एफमा के आउँछ, 0 1 0 0। यसको चाहिँ के हुन्छ, जस्ट अपोजिट आउँछ यसको, सरी जस्ट अपोजिट भइहाल्यो, सरी यसको चाहिँ अलिकति के हुन्छ, जहाँ चाहिँ यो हुन्छ यो पोइन्ट जहाँ के हुन्छ 1 0 आउँछ। अनि यहाँबाट चाहिँ गर्दाखेरि जीको हामीलाई कति आउँछ, ई प्लस एफको के आउँछ, ई प्लस एफको चाहिँ ड्यास गर्नुपर्छ भने त्यहाँबाट फर्स्ट चाहिँ यदि ई पनि 0 छ एफ पनि 0 छ भने त्यहाँ के हुन्छ 1 पोजिटिभ। यदि 0 दुवै चाहिँ 0 1 छ भने के हुन्छ त्यहाँ 0, दुवै चाहिँ 0 1 0 छ भने 0, अनि यदि फेरि दुवै चाहिँ 0 0 छ भने के हुन्छ त्यहाँ 1। यो भइहाल्यो एउटा। अब चाहिँ नेक्स्टमा अब चाहिँ हेर त्यहाँ ए बी र ए ड्यास बी ड्यास अनि ई बराबर अनि एफ बराबर हामीले निकाल्नु। यहाँबाट चाहिँ यही भ्यालु चाहिँ हामीले माथि हालेछौँ, यही भ्यालु हामीले माथि हालेको थियौँ, यही भ्यालु अब निकाल्छु यहाँबाट। सुरुमा नि निकाल्नुपर्छ, त्यो टेबल अलिकति तल छ। हेर ए को चाहिँ हामी 0 0 0 0 1 1 हाल्यो, अनि 0 1 0 1 हाल्यो। अनि त्यो अनुसारले ए ड्यास बराबर के हुन्छ, 0 को अपोजिट 1 1 0 0, अनि यसको चाहिँ 1 1 0 1 0 आइहाल्छ। त्यो अनुसारले अब इजकल के हुन्छ यहाँबाट हेर, इजकल के हुन्छ ए अनि B dash 0 1 0 0 0 0 1 1 1 अनि 1 0 0। अनि यहाँबाट एफको पनि निकाल, बुझ्यो, एफको पनि निकाल। अब त्यो अनुसारले अब हेर, अब यहाँबाट चाहिँ त्यो निकाल्यो। अब चाहिँ जी नम्बरको हेर, यहाँबाट चाहिँ हामीले जीको भ्यालु कसरी निकाल्छौँ। जीको हेर्दाखेरि के हुन्छ, जीबाट आउटपुट गर्दाखेरि ए को, बीको, ईको अनि एफको चाहिँ भ्यालु हाल, अनि जीको हाल। यहाँबाट चाहिँ पुरै माथिबाट चाहिँ माथिको चाहिँ दुईवटा ट्रुथ टेबलबाट बनाउँदाखेरि हामीले एबिइएफजीको चाहिँ निकाल्दाखेरि के आउँछ, ए को त त्यो नि भइहाल्यो, बीको पनि चाहिँ के भइहाल्यो 0 1 0 1, अनि ईको चाहिँ माथिको भ्यालु हालिदेऊ, एफको पनि माथिको भ्यालु हालिदेऊ, अनि जीको पनि माथिको भ्यालु हाल। यहाँ यो भ्यालु ट्रुथ टेबल, माथिको सर्किटको लागि के भ्यालु, यो भ्यालु ट्रुथ टेबल कम्प्लिटेड, बुझ्यो यहाँसम्म। अब ग्रुप सीमा हो, ग्रुप सीको 20 को एमा हेर, फर्स्ट क्वेसन के सोध्छ हामीलाई, what is the significance of the negative energy of the electron in an orbit. ओर्बिटमा चाहिँ नेगेटिभ इनर्जी अफ the इलेक्ट्रोनको चाहिँ सिग्निफिकेन्स के हुन्छ? जुन इलेक्ट्रोन हुन्छ त्यसको चाहिँ नेगेटिभ इनर्जी हुन्छ नि, प्रोटोनको पोजिटिभ, इलेक्ट्रोन के हुन्छ नेगेटिभ हुन्छ, त्यसको चाहिँ सिग्निफिकेन्स के हो? बीमा के सोधेको छ त्यसपछि, the energy level of an orbit is shown in the figure below, तलको फिगरमा which one of this transition will result on the emission of the photon of wavelength 275 nanometer. Explain the calculation. H को चाहिँ भ्यालु हामीले दिएछ र C को भ्यालु दिएछ। हामीले यहाँ के भन्छ, तलको यहाँ चाहिँ फिगर छ, यहाँ हेर, यहाँ चाहिँ हामीलाई भन्छ कुनको चाहिँ फ्रिक्वेन्सी वेभलेन्थ चाहिँ के हुन्छ 275 73 थियो, 275 न्यानोमिटर हुन्छ। कुन ट्रान्जिसनको एबिसिडी चारवटा ट्रान्जिसन दिएको छ, कुनमा चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ सोधेको छ। अनि सी नम्बर त्यसकै सी नम्बर सोधेको छ, हेर सी नम्बरमा find the expression for the wavelength of radiation emitted from the hydrogen atom when electron jump, कहाँबाट jump from higher level to the N2, higher level N2बाट कहाँ हुन्छ, N2 the lower level N1मा चाहिँ झर्छ भने के हुन्छ। अनि त्यसकै डी नम्बर त्यसपछि सोधेको फेरि हेर, calculate the magnitude of the wavelength Of the second Balmer series. Second Balmer सिरिजको यानि कि बी नम्बरको हामीलाई सोधेको छ, बाल्मर सिरिजको बारेमा हामीलाई सोधेको छ। अब चाहिँ यसको सोल्युसन गर्दाखेरि हेर, ए को अनुसारले, एमा चाहिँ भन्छ त्यो अनुसारले ए को चाहिँ हेर त, किन चाहिँ इलेक्ट्रोनको चाहिँ नेगेटिभ हुन्छ, इलेक्ट्रोन नेगेटिभ इनर्जीको सिग्निफिकेन्स के छ त्यो लेख्न भन्थ्यो। हेर, the energy of an electron in an orbit of an atom is negative. It so that the electron is bounded to the nucleus and greater the value of the negative energy more tightly. जति नेगेटिभ हुन्छ मोर टाइटली हुन्छ। The electron is bounded the nucleus bonding energy of the binding energy of the electron के भन्छ त्यो दिएको छ। हेर, कुनै पनि न्युक्लियसमा के हुन्छ, एटमको न्युक्लियसमा त्यहाँ पोजिटिभ इनर्जी हुन्छ। यदि इलेक्ट्रोन नेगेटिभ इनर्जी नभए के हुन्थ्यो, त्यहाँ इलेक्ट्रोन त्यहाँ त्योतर्फ एट्र्याक्ट हुँदैन थियो र के हुँदैन थियो, टाइटली प्याक हुँदैन थियो। त्यसैले चाहिँ त्यो एउटा सिग्निफिकेन्स भइहाल्यो इलेक्ट्रोनको नेगेटिभ इनर्जीको, कुरा बुझ्यो। अनि बी नम्बर चाहिँ सोधेछ, बी नम्बरको अनुसारले अब वेभलेन्थ हामीलाई दिएको छ, वेभलेन्थ कति दिएको छ, 275 न्यानोमिटर दिएको छ, 2.75 into 10 to the -7 दिएको छ। अनि इनर्जी हामी अब चाहिँ यहाँ हामीलाई भनेको छ इनर्जी चाहिँ कुन हो, इनर्जी डिफ्रेन्स हामीलाई दिएको छ र इनर्जीमा कुन हामीलाई कुन ट्रान्जिसनमा यत्रो वेभलेन्थ हुन्छ। अनि इनर्जी इक्वल हामीले के पढ्छौँ, एचएफ भनेर पढेछौँ। अनि एफ इक्वल के हुन्छ, सी अपन ल्याम्डा। यहाँबाट चाहिँ इको भ्यालु निकाल्दाखेरि के के आउँछ, यो ल्याम्डाको भ्यालु हामीलाई थाहा छ, एच कन्सट्यान्ट नै छ, सी पनि कन्सट्यान्ट नै छ। ल्याम्डाको भ्यालु कति आउँछ, जे ल्याम्डा सरी एचको इको भ्यालु कति आइहाल्छ हाम्रो क्यालकुलेट गर्दाखेरि 7.24 into 10 to the power -19 जुन आइहाल्छ इको पावर। अनि त्यो हेर्दाखेरि हेर्दा कहाँ चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्दाखेरि हुन्छ 4.5 इलेक्ट्रोन भोल्ट आउँछ, 4.5 इलेक्ट्रोन भोल्ट यानि कि 1 जुल बराबर 1.6 into 10 to the power -19 electron volt हो। अनि यो चाहिँ ट्रान्जेक्सन हेर्दाखेरि ट्रान्जेक्सनमा हेर्दा अब चाहिँ यो ट्रान्जेक्सन अब लेभल फर्स्ट ट्रान्जेक्सनमा के थियो, 8 नम्बर ट्रान्जेक्सनमा डिफ्रेन्स कति छ, 2 इलेक्ट्रोन भोल्ट मिल्यो मिलेन, E1 minus E2 गर्नुपर्छ, कति मिल्यो मिलेन। ट्रान्जेक्सन बीमा के छ, ट्रान्जेक्सनमा के हेर, ट्रान्जेक्सन बीमा डाइरेक्टली ठ्याक्कै मिलेछ, 4.5 into 10 4.5 electron volt हामीलाई मिलेछ बी नम्बर ट्रान्जेक्सनमा। अनि सीको पनि यहाँ दिएछ 2.5 इलेक्ट्रोन भोल्ट आउँछ, अनि डीको चाहिँ 8 इलेक्ट्रोन भोल्ट आउँछ। तर हाम्रो एन्सर के हुन्छ, B number. For the transaction के हुन्छ, -4.5 electron volt transition B is occurred, transition B चाहिँ त्यहाँ भएको हुन्छ। सी नम्बरमा अब एक्सप्रेसनको निकाल्दाखेरि हेर्दा इनर्जी जब इलेक्ट्रोन चाहिँ के हुन्छ हायर लेभलबाट एन टूबाट लोवर इनर्जी लेभल एन वानमा चाहिँ जम्प गर्छ। त्यो गर्दाखेरि हेर्दा अब E equal to हामीले पढेछौँ वा ड्राइभ पनि गरेछौँ, ड्राइभ चाहिँ गर्दाखेरि अझै अलिकति झ्याउँछ, त्यसैले मैले डाइरेक्टै हालिदिएछु, किनकि यो 3 मार्कमा चाहिँ सोधेको हुन्छ, त्यो यिनले सुरुबाट नै ड्राइभ गर्दाखेरि अलिकति हुन्छ, बढी टाइम लाग्छ। मैले यहाँ डाइरेक्टै भ्यालु हालेर गरिदिएछु। यहाँ चाहिँ इजिकल के मैले गर्छु, यहाँ डाइरेक्ट फर्मुला थाहा छ तिमीहरूलाई, जेड स्क्वायर जे इजिकल के हुन्छ, Z square M E four equal four हुन्छ अपन 8 ई ई not भनेको त्यहाँ चाहिँ यो ई नट भनेको ई होइन, E naught square H square हुन्छ। अनि ब्राकेटमा 1 upon N one square minus 1 upon N two whole square, बुझ्यो। अब अनि ई इजिकल टु के हुन्छ हामीलाई HF, E equal to HF. अनि यहाँबाट चाहिँ हामीले एचलाई यतापल्ट फालिदियौँ भने हामीलाई के हुन्छ एच क्युब भइहाल्छ। अनि F equal to C upon lambda हुन्छ, त्यहाँबाट चाहिँ हामीले सीलाई पनि अब उतापल्ट फालिदिउँ अनि ल्याम्डाको भ्यालु निकाल। अनि ल्याम्डाको भ्यालु निकाल्दाखेरि हामीलाई यो एक्सप्रेसन आउँछ, जुन चाहिँ के हो रिक्वायर्ड एक्सप्रेसन हो। यो चाहिँ तिमीहरूलाई अलिकति यो फर्मुला रट्टा मारेर गर्नुपर्छ, रट्टा मारेर चाहिँ हुनुपर्छ। अब बेसीबाट म बुझाउँदाखेरि अलिकति टाइम लाग्छ, बढी अलिकति बढी टाइम लाग्छ। त्यो चाहिँ बेसीबाट गर्दा पनि यो फर्मुला हुन्छ है। यो फर्मुला तिमीलाई energy difference E2 minus E1 गरेर पनि हामीले फर्मुला निकाल्न सक्छौँ। त्यहाँबाट के हुन्छ अलिकति झ्याउ हुन्छ र हामीले बढी मार्क सोध्दैन, त्यसैले हामीले यस्तो यस्तो फर्मुला सर्टकट तरिकाले जानुपर्छ। जुन फर्मुला हामीले निकालेको छौँ, जुन एक्सप्रेसन क्लासमा निकालेको छौँ त्यसलाई के गर्नुपर्छ, डाइरेक्ट युज गर्नुपर्छ, बुझ्यौ। अब डी नम्बरमा डी नम्बर चाहिँ अब त्यहीँबाट हेर त, ल्याम्डा इक्वल त्यहीबाट चाहिँ त्यसलाई नै गर्दाखेरि ल्याम्डा इक्वल के छ हामीलाई एउटा यो फर्मुला छ 1 अपन आरएच अनि इन्टु 1 अपन एन वानको स्क्वायर माइनस 1 अपन एन टूको स्क्वायर चाहिँ हुन्छ यो भ्यालु। अब सेकेन्ड बाल्मर सिरिजमा एनको भ्यालु कति दिएको छ 2 अनि एन टूको भ्यालु कति दिएछ 4 दिएछ। यहाँ चाहिँ आरएच चाहिँ हामीलाई फिक्स भ्यालु हुन्छ 1.0097 इन्टु 10 पावर सायद माथि दिएको थियो, हामीलाई यहाँ दिएको छ नि, वेट अ मिनट, यहाँ हेर हामीलाई यहाँ आरको भ्यालु यहाँ दिएको छ, त्यो भ्यालु नै त्यहाँ हामीले राख्नु छ। अनि एन वान एन टू भ्यालु दिएको छ, त्यो भ्यालु राख 2 अनि 4 राख यहाँ भ्यालु। अनि सेकेन्ड बाल्मर सिरिजको लागि हामीले ल्याम्डाको भ्यालु निकाल्छ। ल्याम्डा इक्वल के हुन्छ 4.8661 इन्टु 10 -7 आउँछ, यानि कि 4.86 न्यानोमिटर हाम्रो वेभलेन्थ आउँछ जुन चाहिँ रिक्वायर्ड हो। अब 21 नम्बरमा जाउँ। 21 नम्बर के छ, A student is trying to make an accurate measurement of the wavelength of green light. Green light को चाहिँ एक्युरेट चाहिँ गर्न खोजेको छ फ्रम मर्करी ल्याम्प, जहाँ चाहिँ ल्याम्डा हामीले दिएको छ कति 546 nanometer, using double slit experiment separation of 0 point separation हामीले 0.5 mm दियो। He find he can see 10 clear fringe, 10वटा fringe त्यसले सिन गर्छ अन the स्क्रिनमा, कतिको डिस्टान्समा 0.8 मिटरको डिस्टान्समा। अनि त्यसपछि के भन्छ, then tries an alternative experiment using diffraction grating भन्छ that has 3000 line per centimeter, 3000 line per centimeter चाहिँ छ डिफ्रेक्सन ग्रेटिङ गर्दाखेरि। अब त्यसमा के के क्वेसन छ यहाँ हेर, what will be the width of the 10 fringe, 10वटा फ्रिन्जको चाहिँ विड्थ कति छ that he can measure in the first experiment. First experiment measure गर्दाखेरि के छ। सेकेन्ड क्वेसन के छ, what will be the angle of the second order maximum in the second experiment, त्यो सोधेछ। थर्डमा चाहिँ हामीले के छ, suggest which experiment you think will give more accurate measurement of wavelength, कुन एक्सपेरिमेन्टले चाहिँ दिन्छ एकुरेट मेजरमेन्ट अफ लेन्थको। अब त्यसकै बी नम्बरमा हेर, बी नम्बरमा अर्को क्वेसन के भन्छ, a physics student went to buy Polaroid sunglasses, Polaroid sunglasses हुन्छ त्यो चाहिँ लिन गयो। The shopkeeper give him two similar look sunglasses, similar लुकको दियो, लुकिङ दियो। In what way he can differentiate between Polaroid sunglasses and non Polaroid, कसरी चाहिँ पोलारोइड र नन पोलारोइडलाई डिफरेन्स गर्न सकिन्छ त्यो सोध्यो। सीमा के सोध्छ, at what angle of incidence will the light refracted from water, कति अफ एङ्गल अफ इन्सिडेन्समा के हुन्छ लाइट रिफ्लेक्ट हुन्छ वाटरमा। जब चाहिँ एम इक्वल कति दिएछ, म्यु इक्वल टु 1.3 दिएको छ, यहाँ एम भनेको एम यहाँ चाहिँ एम लेखेको छ, यो भनेको mu equal to 1.3 be completely polarized. अब चाहिँ यहाँ हेर, ए को सोल्युसन गर्दाखेरि हेर त, ए को फर्स्टमा हामीले के भन्थ्यो विथ निकाल्नको लागि बी इक्वल टु हामीले के भन्छ, B equal to lambda D upon D हुन्छ। अब यहाँ चाहिँ एन हामीलाई दिनुपर्छ, यो सिङ्गलको लागि एन किन दिनुपर्छ, किनकि हामीलाई यहाँ एन दिनुपर्छ के को लागि, किनकि हामीलाई त्यहाँ 10वटा के छ फ्रिन्ज यहाँ एउटा भएको भए डाइरेक्ट एन डी अपन डी गर्दाखेरि मिल्थ्यो, तर यहाँ के छ नम्बर भनेको एन चाहिँ हाल्नुपर्छ। अब वेभलेन्थ हामीलाई दिएको छ, वेभलेन्थ थाहा नै छ, डी पनि थाहा नै छ, यो डी पनि थाहा नै छ। वेभलेन्थ हामीलाई कति छ 446 इन्टु 10 -9 मिटर भइहाल्यो। स्क्रिन चाहिँ भइहाल्यो डिस्टान्सको 0.8 मिटर, अनि स्मल डी कति भइहाल्यो 0.5 mm, यानि कि 0.5 इन्टु 10 -3 मिटर भइहाल्यो। अब विथ निकाल, यहाँबाट निकाल, विथको निस्किन्छ बिचको के निस्किन्छ हामीलाई, यहाँ चाहिँ भ्यालु हाल सबैको ल्याम्डाको एनको भ्यालु हामीले थाहा छ, 10वटा चाहिँ फ्रिन्ज निस्केको थियो, त्यो भ्यालु हाल, विथ हाम्रो निस्किहाल्छ 8.736 इन्टु 10 -3 आइहाल्छ। सेकेन्डमा के छ, give number of lines per centimeter. Given चाहिँ हामीलाई यो चाहिँ दिएको थियो, कति दिएको छ 3000 लाइन पर सेन्टिमिटर, यानि कि एक मिटर कति हुनु पऱ्यो, एक मिटर चाहिँ 3 इन्टु 10 6 चाहिँ लाइन हुनु पऱ्यो, 3 इन्टु 10 6 लाइन्स पर मिटर हुनु पऱ्यो। अब ग्राफ्टिङ एलिमेन्टमा हामीलाई के पर्छ, ए प्लस बी बराबर के हुन्छ 1 अपन एन। एन भनेको चाहिँ के हो, एन भनेको चाहिँ जुन चाहिँ line number of the lines पर सेन्टिमिटर हुन्छ त्यो भ्यालु, मतलब पर मिटरमा हुन्छ। यहाँ चाहिँ गर्दाखेरि ए प्लस बी इक्वल कति हुन्छ हामीलाई 3.33 into 10 6 आइहाल्यो, बुझ्यो? -6 आयो। अनि वेभ लेन्थ हामीलाई दिएको छ 546 into 10 -9 meter। अनि त्यहाँबाट अर्डर पनि दिएको छ, अर्डर पनि n equal to small order n भन्छ, एन इक्वल टु 2 दिएको छ। अनि अब हामीलाई यहाँबाट चाहिँ डाइरेक्ट फर्मुला पठाऊ, A plus B into sine theta, A plus B into sine theta equal to n lambda आउँछ। एन ल्याम्डा फर्मुला छ, यहाँ चाहिँ छ फर्मुला, पख वेट अ मिनट, यहाँ छ formula A plus B into sine theta equal to n lambda, यो भ्यालु। अब ए प्लस बीको भ्यालु थाहा छ, सबै कुरा थाहा छ। साइन थिटा इक्वल टु अब निकाल, sine theta equal to 0.337 आउँछ। अनि त्यहाँबाट चाहिँ थिटाको भ्यालु निकाल, थिटाको भ्यालु कति आउँछ 19.4 आइहाल्यो थिटाको भ्यालु। यही हो सेकेन्ड अर्डर म्याक्सिमा हाम्रो चाहिँ यो भ्यालु, angle of the second order maxima यो भइहाल्यो। 3 नम्बर हेर त, 3 नम्बर के भन्छ, the second experiment will give, C number के यहाँ थर्ड नम्बर के हेर, second experiment give more accurate measurement of the wavelength. किन दिन्छ? किनकि डिफ्र्याक्सन ग्रेटिङमा के हुन्छ, डिफ्र्याक्सन ग्रेटिङमा हायर स्लिटहरू, स्लिटको सेपरेसनहरू हुन्छ, त्यो के हुन्छ हायर हुन्छ than the double slit experiment. Double slit experiment भन्दा के हुन्छ डिफ्र्याक्सन ग्रेटिङ के हुन्छ बढी हुन्छ अनि मोर एकुरेट हुन्छ। This means that the fringe in the diffraction pattern will be much narrower, which will make them easier to measure accurately. कुरा बुझ्यौ? त्यस कारणले गर्दा के हुन्छ त्यहाँ एकुरेटली मेजरमेन्ट गर्न मद्दत गर्छ। त्यस अनुसार हाम्रो एन्सर के भयो, हाम्रो एक्सपेरिमेन्ट सेकेन्ड एक्सपेरिमेन्ट के हो, diffraction grating. Diffraction grating is the most, मतलब राम्रो, मोस्ट एकुरेटेड चाहिँ हो। कुरा बुझ्यो? Most accurate than the double slit experiment. अब बी नम्बरमा आउँ। बी नम्बरमा चाहिँ त्यसको हेर्दाखेरि लाइट चाहिँ पोलराइज्ड, जब चाहिँ लाइट यदि पोलराइज छ भने, when the light is the polarized electric field component of the radiation, जुन चाहिँ इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट हुन्छ नि रेडिएसनको गर्दा, रेडिएसनले गर्दा इज के हुन्छ, is restricted to one direction in one plane, in one direction in one plane. So the intensity of the reduced to half, reduced to half in case of the polarized sunglasses remains, the intensity remains same. यहाँबाट चाहिँ के गर्छ त्यसले आफ्नो सनग्लासेसलाई पोलराइज छ वा नन पोलराइज छ भने छुट्याउन सकिन्छ यसरी, बुझ्यो? अब चाहिँ सी नम्बरमा हेर, सी नम्बर हामीलाई के दिएछ, गिभन के दिएछ 1 point mu equal to 1.3। अनि हामीलाई ब्रुस्टर लबाट थाहा छ, ब्रुस्टर ल के छ, tan theta p equal to, tan theta p equal to के हुन्छ, थिटा पी भनेको angle of the polarization equal to के हुन्छ, म्यु हुन्छ। म्यु हामीलाई दिएको छ, यहाँबाट थिटा पी निकाल, एङ्गल अफ the polarisation कति निस्किन्छ, 52.43 हामीलाई निस्किहाल्यो एङ्गल अफ the polarisation, बुझ्यो? अब यहाँ चाहिँ 22मा आउँ, 22 नम्बरमा 22को एमा हेर त, 22को एमा के छ, in what way the intensity of the sound heard by an observer change its distance with the source changes by 4 time. यहाँ चाहिँ यो अब वेभबाट आयो साउन्डबाट के भन्छ, in what way does the intensity of the sound heard by an observer change in the distance with the source changes by the 4 time. यदि डिस्टान्स अफ the sources के गर्यो चेन्ज गर्यो भने 4 टाइमले भने अब्जर्भर साउन्ड चाहिँ कस्तो हुन्छ, मतलब हेर्ड कसरी गर्छ त्यो सोधेछ। अनि बी के छ त्यसकै, a train is travelling 30 meter per second in still, एयरमा चाहिँ चलिरहेको छ 30 मिटर पर सेकेन्डको। The frequency of the note emitted by the train, यदि ट्रेनले चाहिँ सिटी बजायो यानि कि सिटी बजायो विस्टल बजायो भने त्यसको इन्टेन्सिटी कति दिएको छ, 262 हर्ज दिएको छ हामीलाई इन्टेन्सिटी, मतलब त्यही फ्रिक्वेन्सी हामीलाई इन्टेन्सिटी होइन फ्रिक्वेन्सी 200 कति दिएको छ, 62 हर्ज दिएको छ। त्यसपछि हामीलाई के भन्छ, what frequency is heard by the passenger On the other train moving on the opposite direction to the first of 18 centimeter. त्यो चाहिँ कति लेखाइदिरहेछ अर्को ट्रेनको 18 मिटर पर सेकेन्डले चाहिँ चलिरहेछ। अनि त्यहाँबाट फर्स्ट क्वेसन के सोध्छ हामीलाई, when approaches the first, जब चाहिँ फर्स्टमा चाहिँ एप्रोच हुन्छ त्यति बेलाको चाहिँ कति हुन्छ फ्रिक्वेन्सी। अनि त्यसपछि के हुन्छ, when descending the first, यदि फर्स्ट ट्रेनलाई चाहिँ छाडिदियो त्यसपछि कति हुन्छ। दुईवटा केस हामीलाई सोधेछ, दुईवटा केस। यसमा के भन्छ कि दुईवटा ट्रेन चाहिँ मुभ गरेछ अपोजिट डाइरेक्सनमा, एउटा यताबाट अनि एउटा यताबाट। एउटा चाहिँ हामीलाई फ्रिक्वेन्सी भन्छ यो फर्स्ट ट्रेनको चाहिँ जब डाइरेक्टली यहाँ पुग्छ ठ्याक्कै यो बी ट्रेन यो ट्रेन पुग्छ त्यति बेलाको। सेकेन्ड कन्डिसन के भन्छ, यो जब बाइपास गरिहाल्छ, यो यताबाट निस्किहाल्छ, यो पनि निस्किहाल्छ त्यसपछिको यो भइहाल्यो। अनि सीमा अब के सीमा के सोधेछ question, in an sinusoidal sound wave of moderate loudness the maximum pressure of the variation of the order is कति 3 into 10 to the minus 2 pascal दिएको छ above and below the atmospheric pressure. Find the corresponding maximum displacement if the frequency is 1000 hertz in the air at the normal atmospheric pressure and density. The speed of the sound is 344 meter per second and the bulk modulus of the medium चाहिँ हामीले दिएको छ, स्पिड पनि दिएको छ र बल्क मोडुलस पनि दिएको छ। हामीले यहाँ चाहिँ निकाल्न के भन्छ, म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रिक्वेन्सी पनि दिएको छ इन the air the normal. आवाज हामीलाई के भन्छ, यहाँ निकाल्नु पर्ने हामीलाई के छ, के निकाल्नु पर्ने छ, म्याक्सिमम के भन्छ प्रेसर भेरिएसन हामीले निकाल्नु भनेको छ। अब यसलाई चाहिँ फर्स्ट ए नम्बरमा हेर, ए नम्बरको सोल्युसन गर्दाखेरि in what way the intensity of the sound चाहिँ कसरी हुन्छ यो। अब हेर त, इन्टेन्सिटी अफ the sound के हुन्छ, आरसँग के हुन्छ इन्भर्सली, are स्क्वायरसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल। यदि तिमीले त्यसलाई 4 टाइममा इन्क्रिज गर्यो भने इन्क्रिज गर्ने के हुन्छ, इन्टेन्सिटी के हुन्छ, 4को अब स्क्वायर गरिदियो, 4को स्क्वायर गर्दाखेरि के हुन्छ 16, 16 टाइमले के हुन्छ इन्टेन्सिटी के हुन्छ 16 टाइमले के हुन्छ डिक्रिज हुन्छ। यदि 4 टाइमले त्यसलाई इन्क्रिज गर्यो भने के हुन्छ 16 टाइमले के हुन्छ डिक्रिजेस हुन्छ। If the distance of the source changes by the 4 times the intensity goes decrease by the 16 times. बुझ्यो? अब बी नम्बरमा हेरौँ, बी नम्बरमा गिभन हामीलाई गिभन के हुन्छ, भेलोसिटी अफ the source कति दिएको छ, सोर्स एउटा मानौँ, एउटा ट्रेनलाई सोर्स मानौँ, एउटा सोर्सलाई अब्जर्भर मानौँ, किनकि एउटा चाहिँ एउटामा अब्जर्भर यानि कि ट्रेनको प्यासेन्जर बसेको छ त्यो, अनि अर्को चाहिँ सोर्स भइहाल्यो। त्यो दिएछ 30 मिटर पर सेकेन्ड, अब्जर्भरको दिएछ 18 meter per second, velocity of the साउन्डको दिएछ 340 मिटर पर सेकेन्ड, अनि फ्रिक्वेन्सीको दिएछ 262 जुल हर्ज चाहिँ हामीलाई दिएको छ। सरी यहाँ के दिएछ यार, यहाँ टाइपिङ यहाँ जुल हर्ज होइन, मलाई लाग्यो जुल हर्ज, फ्रिक्वेन्सी चाहिँ जुल हर्ज केले हुँदैन, फ्रिक्वेन्सी केले पनि जुल हर्जमा, फ्रिक्वेन्सी केले भन्छ यहाँ हर्जमा नि हुन्छ, यहाँ चाहिँ बुझ्यो। ओके, यहाँ चाहिँ अलिकति मिस्टेक भयो, जेजेड दिएको छ, जेजेड यहाँ एजेड हुन्छ, यो हर्ज हुन्छ। अब केस वानमा हामीलाई के छ, केस वानमा के भन्यो, when observer approach the first train, first ट्रेनमा यदि अब्जर्भर पुग्यो भने त्यति बेला के हुन्छ, एफ ड्यास इक्वल हामीलाई यो फर्मुला लाग्छ। हामीले 8वटा केस पढेछौँ यो टपिकमा 8वटा केस हामीले पढेछौँ। जब चाहिँ एउटा स्टेसनरी छ, एउटा मुभिङ गरेछ, अर्को चाहिँ स्टेसनरी छ, यो मुभिङ गरिरहेछ, अर्को चाहिँ दुवै चाहिँ मुभिङ गरेछ सेम डाइरेक्सनमा, अर्को चाहिँ दुवै डिफ्रेन्ट डाइरेक्सनमा, अनि एउटा चाहिँ यो डाइरेक्सनमा, यो डाइरेक्सनमा। यसो चाहिँ हामीले 8वटा केस पढेछौँ। त्यो 8वटा केसमध्ये एउटा यो केस हो। योमा चाहिँ फर्मुला के लाग्छ, F dash equal to V plus V naught, V naught भनेको भी नट भन्ने होइन, भी हो, velocity of the observer upon V minus velocity of the source into initial frequency. यसरी गर्दाखेरि हामीलाई फ्रिक्वेन्सी कति निस्किन्छ, 302.5 हर्ज निस्क्यो। एपेरेन्ट फ्रिक्वेन्सी कति निस्क्यो, 302.5 हर्ज निस्क्यो। केस टूमा गर्दाखेरि, केस टूमा के हुन्छ, the observer reached first train, यदि फर्स्ट ट्रेन गुज्रिसक्यो भने यहाँ चाहिँ माइनस, अब त्यसको जस्ट अपोजिट हुन्छ, यहाँ चाहिँ भी माइनस भी नट हुन्छ अनि अपन भी प्लस भिएस हुन्छ इन्टु एफ भइहाल्यो। यसलाई एफ डबल ड्यास मानौँ, एफ डबल ड्यास निकाल्दाखेरि कति निस्किन्छ, 228.01 हर्ज एन्सर आउँछ। बुझ्यो? यो भइहाल्यो दुवै केसको चाहिँ फ्रिक्वेन्सी, एपरेन्ट फ्रिक्वेन्सी। अब सी नम्बर हेर, सी नम्बर के भनेको छ हेर त, म्याक्सिमम प्रेसर हामीलाई कति दिएको छ? 3 into 10 to the power -2 pascal दिएको छ। अनि फ्रिक्वेन्सी कति दिएको छ? 1000 हर्ट्ज दिएको छ। भेलोसिटी अफ the sound कति दिएको छ? 344 मिटर पर सेकेन्ड। अनि बल्क मोडुलस कति दिएको छ? 1.42 into 10 to the power 5 pascal दिएको छ। अब हामीलाई एउटा फर्मुला थाहा हुनु पऱ्यो। कुन फर्मुला? प्रेसर म्याक्सिमम हुँदाखेरि के हुन्छ? एउटा फर्मुला आउनु पर्छ। यदि प्रीतिले चाहिँ तिमीलाई प्रपोज गर्यो भने के भन्छ? बाक भनेर चाहिँ पढेको थियौँ फर्मुला के भने बाक भनेर। त्यहाँ के छ? पी म्याक्स यदि के हुन्छ? बिएके, यानि कि bulk modulus into A into के हुन्छ? अब यहाँबाट चाहिँ के को भ्यालु निकाल। के को भ्यालु चाहिँ तिमीलाई कसरी निस्किन्छ? Two pi upon के गर? ल्याम्डा गर, टु पाई अपन ल्याम्डा। अब ल्याम्डाको भ्यालु हामीलाई थाहा छैन, के गर? ल्याम्डाको भ्यालु के हुन्छ? एउटा फर्मुला भी अपन एफ। ल्याम्डालाई भी अपन एफ हाल। भी अपन एफ गर्दाखेरि हामीलाई भी पनि थाहा छ, एफ पनि थाहा छ। यहाँबाट ल्याम्डाको यहाँ के को भ्यालु निकाल। के को भ्यालु कति आउँछ? 18.26 radian per meter हामीलाई एन्सर आउँछ के को। अब यसलाई चाहिँ हामी इक्वेसन वानमा हालौँ, P max equal to बिएकेमा। यहाँ अब हामीलाई पीको पनि भ्यालु थाहा छ, बीको भ्यालु पनि थाहा छ, के को भ्यालु पनि थाहा भयो। यहाँबाट ए को भ्यालु निस्किन्छ हाम्रो, ए को भ्यालु निस्किन्छ। ए को भ्यालु कति निस्किन्छ? 1.5 into 10 -8 meter छ। यो हाम्रो एन्सर निस्किन्छ। अनि त्यो हाम्रो के भ्यालु? म्याक्सिमम् डिस्प्लेसमेन्ट। बुझ्यौ? हस्, आजको लागि यति नै। अब कोर्स सिद्धियो, कोर्स होइन यो सिट चाहिँ सिद्धियो। नेक्स्ट डे अब चाहिँ केमिस्ट्रीको सेट लिएर फेरि आउनेछु। आजको लागि यति नै। हस्, धन्यवाद।